सुरुमा अब धेरै नलेज छ भनिदियो भाइले होइन, अनि मक्कै परे जस्तो लाग्यो होइन। तर सिनियरहरूलाई पनि के सल्लाह दिन्छु भने, कोही नयाँ सिक्न आउँदैछ भने तिम्रो समय भएको छैन भनेर चाहिँ डिमोटिभेट चाहिँ नगरिदिनुहोस्। सक्नुहुन्छ, टपर हुनुपर्छ भन्ने छैन कि, तर एक्स्ट्रा कुरा तिमीसँग के छ त्यो कुराले म्याटर गर्छ। सायद म्याचिङ पनि यसले नै मेन चाहिँ म्याटर गरिरहेको छ।
टपर हुनुभन्दा बढी इम्पोर्टेन्ट चाहिँ रिसर्च हुनुपर्छ।
एक्स्ट्रा।
कुनै फर्स्ट सेकेन्ड इयरको जुन बच्चाहरू छ एमबिबिएस गरिरहने, तिनीहरूले रिसर्च त आउँदैन, तिनीहरूलाई सोध्न जान्छ। कसलाई सोध्न जान्छ? आफूभन्दा सिनियर कन्सल्टेन्टले के भन्छ, तिम्रो बेला भएको छैन। That is the most demotivating भयो होइन। तर तपाईँ त एउटा युनिक हुनुहुन्थ्यो कि त्यो भन्दा भन्दै पनि तपाईँले चाहिँ आफै खोज्दै जान थाल्नु। But 99% of the student चाहिँ त्यहीँ रोकिन्छ, 99% स्टुडेन्ट त्यहीँ रोकिन्छ होइन। अनि उहाँले मलाई के क्वेसन गर्नु हो भने, के छ त तिम्रो, केमा गर्न चाहन्छौ, के आइडिया सोधेको छ? अब त्यति बेला आफूलाई आइडिया छैन त म के भन्नु उहाँलाई, मैले के सोधेको छु भनेर होइन कि। अनि अब स्टुडेन्ट्सहरूलाई रिसर्चमा इन्भल्भ गरौँ भन्ने हामीलाई आज्ञा छैन। सो तिमी फाइनल इयरको इक्जाम सक्ने बित्तिकै आऊ म तिमीलाई त्यसपछि सिकाएँ। अब हेर्नुहोस्, म फर्स्ट इयरमा छु, अब 5 वर्ष पछाडिको कुरा उहाँले मलाई भन्दै हुनुहुन्छ। त्यो 5 वर्षमा त जे पनि हुनसक्छ। It's not fair to say कि तिम्रो बेला भएको छैन अथवा यो नगर, it's not your job.
हो, भाइले भनिसक्यो 99.9%, म चाहिँ 99.99% भनेको थिएँ यसमा, किनभने
पेपर पब्लिस अब एउटा हुन्छ नि, एकदमै खुसी लाग्छ। फर्स्ट पेपरमा जस्तो खुसी कहिले लाग्दैन, जुनसुकै पेपर होस् त्यो होइन। चाहे त्यो स्नो चाहिँ एउटा डल्लो बन्दै गयो भने चाहिँ जति भिरबाट जाँदै जान्छ, ठुलो ठुलो हुँदै जान्छ, त्यस्तै हुँदो रहेछ यो फेरि चाहिँ रिसर्च एउटा त्यो सानो आएपछि आफू पनि त्यो लेभलको बढ्दै, खुसी पनि मोटिभेसन पनि त्यही लेभलले बढ्दै सो यसलाई मैले
कि एउटा मेडिकल स्टुडेन्टको एउटा कन्सेप्टदेखि एउटा जुन क्लिनिकल रिसर्चरको जुन कन्सेप्ट छ, त्यो लाइफ चेन्जिङ मोमेन्ट चाहिँ तपाईँ जेएनएम इलेक्टिभलाई दिनुहुन्छ।
हो, त्यो रिसर्च।
रिसर्च चाहिँ हाम्रो कोर्सकै पार्ट हो। रिसर्च चाहिँ हाम्रो कोर्समै छ, हामीले नदेखेको मात्र हो। हाम्रो चाहिँ एउटा प्रेसर छ, पास हुनुपर्छ प्रेसर छ, त्यो प्रेसरले हामीलाई ब्लाइन्ड गरिदिएको हो कि। रिसर्च हाम्रो कोर्समा छ खासमा, हामीले नदेखेको मात्र हो।
सो म त के भन्छु भने यदि रिसर्च गर्ने हो भने यसले बिगार्नुभन्दा त झन् राम्रो गर्छ जस्तो लाग्छ मलाई।
सो त्यो
जुन रिसर्च गर्ने भने जुन घोकन्ते तरिकाले जुन पढिरहेको हुन्छ फास्ट ट्र्याक घोकेर, त्यो बरु अब कन्सेप्चुली ओरिएन्टेड हुन्छ त्यो कन्सेप्टमा त्यो कुरा।
अब मेन हाम्रो डक्टर एन्जल मगर सरलाई धेरै धन्यवाद दिन पर्छ नि।
म त नमस्ते sir, doctor Angel, thank you sir, thank you very much.
sir नमस्कार। अब सरले त हेर्नुहुन्न,
तपाईँले जुन यो गर्नुभएको छ, and we are very grateful. हामी तपाईँ नभए हामी यहाँसम्म धेरै
सरले पक्कै हाम्रो त यो त पोडकास्ट त हेर्नुहुन्न, यो स्योर हो, यो थाहा छ।
हेर्नुहुन्छ।
कसैले क्लिप पठाइदिनु भयो भने सर माझमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मेन चाहिँ त्यही इन्ट्रेस्टेड रहेछ, किनभने उसलाई पनि इन्ट्रेस्ट थियो, मलाई पनि इन्ट्रेस्ट थियो। उसले चाहिँ जेएनएमएको थ्रुबाट, उसले जेएनएमबाट गर्दै गर्दै गएर ठ्याक्कै एक ठाउँ हामी भेट भयो होइन। म पनि आफ्नै बाटोबाट गएर एकै ठाउँ भेट हुँदो रहेछ कि।
Supported by Pinnacle Academy, Lagankhel, Lalitpur.
Welcome to our new podcast of the Doctor's Compass YouTube channel. Here we have today we have two very special guests. अहिलेसम्म चाहिँ हामीले के गरेका थियौँ भने डक्टर्सहरूलाई बोलाएर चाहिँ हामीले उहाँको क्लिनिकल एक्सपिरियन्स, उहाँले जुन मेडिकल प्रोफेसनमा जुन बिरामी हेर्ने जुन छ उहाँको, त्यसपछि हेल्थ केयर सिस्टमको जुन सिचुएसन छ नेपालमा, त्यसको बारेमा हामी बुझिरहेको थियौँ भने अब चाहिँ we are going a bit unique, we are diving into bit unique angle. यसपालि चाहिँ हामी we are diving into the research aspect, जुन भन्छ कि मेडिकल रिसर्च जुन प्रायः जसो मेडिकल स्टुडेन्ट्स, इभन डक्टर्सहरूलाई, रेजिडेन्ट्सहरूलाई, कन्सल्टेन्ट्सहरूलाई पनि एकदमै एनिग्मेटिक जस्तो लाग्छ। रिसर्च भनेको भन्दाखेरि नै ओहो यो त केही ठुलै हो, हामीले गर्न सक्दैनौँ, यसको पिएचडी लाग्नु चाहिन्छ, बायोस्ट्याटिस्टिसियन नै हुनुपर्छ जुन भन्ने एउटा जुन मिथ भनौँ कि के भनौँ, त्यो कुरा चाहिँ आज हामी डिबङ्क गर्न लाग्छौँ। So today we have invited two very special guests. These are my mentors as well. म एमबिबिएसको टाइमदेखि नै उहाँले मलाई हेल्प गर्दै आइराख्नु भएको छ। मैले उहाँबाट धेरै कुरा सिकेको छु। म जेएनएममा हुँदाखेरि पनि उहाँले मलाई गाइड गर्नुभयो। इनफ्याक्ट अनलाइन क्लासेसहरू पनि मैले उहाँको एटेन्ड गरेको छु। So without any further ado, I would like to invite these two guests of mine, Doctor Bimarsh Acharya and Doctor Nelson Rai. Hello दाइ, सन्चै हुनुहुन्छ? कस्तो छ? आज आएर यहाँ कस्तो लागिरहेछ तपाईँले?
धेरै खुसी छौँ हामी। I think हामीले तिमीलाई आफ्नो अब जर्नीमा भेटेको छौँ, नेल्सनले जेएनएममा अनि मैले चाहिँ क्लासको टाइममा। सो आज यसरी पहिलोपटक यसरी चाहिँ अगाडि बसेर कुरा गर्न पाउँदा खुसी लागेको छ। र जुन तिमीहरूले जुन सुरु गरेको छौ यो डक्टर कम्पास च्यानल, यसमा हामीले अब डिफ्रेन्ट एस्पेक्टबाट डिफ्रेन्ट मान्छेहरूको एक्सपिरियन्सहरूलाई चाहिँ एज अ होल नेपालमा नै सेयर गरेको छौँ। त्यसको लागि चाहिँ त्यो देखेर हामीलाई पनि एकदम प्राउड फिल हुन्छ र हामी पनि धेरै खुसी छौँ र यो अझै अगाडि बढ्दै जाओस्, शुभकामना दिन चाहन्छु।
हजुरको इन्ट्रोडक्सन छोटकरीमा भनिदिनु होला अडियन्स।
सबैजनालाई नमस्ते, म डाक्टर विमर्श आचार्य, म किड्स मेडिकल कलेज एन्ड टिचिङ हस्पिटलको ग्रेजुएट निल्सन सँगसँगै, र हाल चाहिँ म मेडिकल अफिसरको रूपमा अल्का अस्पतालमा कार्यरत छु र सँगसँगै म डक्टर स्टडी नेपालको को फाउन्डर र क्युरियस इन्स्टिट्युट नेपाल, जुन हाम्रो रिसर्च ट्रेनिङ इन्स्टिट्युट रहेको छ, त्यसमा क्लिनिकल ट्रेनर साथसाथै म्यानेजिङ डिरेक्टरको रूपमा पनि म कार्यरत रहेको छु। ठिक छ, यति नै।
ओके निल्सन दाई, अब तपाईँ कहाँ आयौँ हामी, कस्तो छ, कस्तो लागिरहेछ तपाईँलाई यहाँ आएर?
फर्स्ट अफ अल धन्यवाद भाइ, होइन, धेरै पछि अब भाइको आग्रह प्लस हाम्रो पनि समय मिलेपछि यस एउटा समेत मिलेको छ डक्टर कम्पासलाई। डक्टर कम्पासको थ्रोबाट चाहिँ धेरै अडियन्स जो मेडिकल स्टुडेन्ट हुनुहुन्छ अथवा क्लिनिकली प्र्याक्टिस गर्दै हुनुहुन्छ, नन क्लिनिकली पनि प्र्याक्टिस गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि केही राहत हुन्छ कि भन्ने तरिकाले हाम्रो जुन भाइले भनेको एउटा थिम अनुसार चाहिँ हाम्रो एक्सपिरियन्स पनि सुरुवात गर्न सकिन्छ। त्यसको त्यो आवाज दिनलाई पनि र हाम्रो एक्सपिरियन्स सेयर गर्नलाई आउन पाउँदा एकदम खुसी छौँ।
मेडिकल कम्युनिटीमा तपाईँले सबैले चिन्छ, तपाईँले सबैजनाले चिन्नुहुन्छ होइन, तर जो हाम्रो जुन नन मेडिकलको अडियन्स छ अथवा जो अहिले भर्खर स्टुडेन्ट्सहरू छ तिनीहरूलाई को लागि चाहिँ एउटा इन्ट्रोडक्सनको रूपमा तपाईँले के भन्न चाहनुहुन्छ?
अब मलाई चाहिँ खासमा म ग्रेजुएट त हाम्रो विमर्श र म सँगै हो, डक्टर निल्सन, तर कता कता बेला बेलामा चाहिँ मलाई डक्टर नभनिदियोस् जस्तो पनि लाग्छ बेला बेलामा होइन। यो कतिलाई नराम्रो पनि लाग्ला, तर त्यो आफ्नो इच्छाको कुरा पनि हुन्छ होइन। तर म क्लिनिकल्ली अहिले प्र्याक्टिस चाहिँ बोन्डिङको रूपमा चाहिँ गोर्खा आर्यघाट अस्पतालमा काम गरिरहेको छु, स्थानीय तह अन्तर्गत हो। र मेरो नाम सबैले सुनेको छ, धेरैले चिनेको छैन। मेरो नाम चाहिँ चिनेको छ तर मलाई चिनेको छैन। इभन मेरै हस्पिटलमा पनि, किसमा पनि मेरो नाम चाहिँ सुन्नुहुन्थ्यो, तर मलाई फेस टु फेस चाहिँ देखेर पनि चिन्न सक्नु भएको थिएन होइन। त्यही भएर अब आउने भाइ बहिनीहरू जो जुनियर मेडिकल भर्खर सुरुवात गर्नुभएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने, म डक्टर निल्सन, बेलामा डक्टर भन्न मन लाग्दैन, तर तपाईँहरूलाई if research सम्बन्धी अथवा करियर सम्बन्धी केही कुरा तपाईँहरूलाई हाम्रो साथ सहयोग चाहिएको छ भने त्यसमा चाहिँ सहकार्य गर्न सकिन्छ भन्न चाहेँ अहिले।
तपाईँ दुईजना चाहिँ एमबिबिएसदेखि नै सँगैसँगै पढ्नु भएको एउटै ब्याच हो। अनि तपाईँको जुन बन्डिङ छ, तपाईँले सँगै धेरै थुप्रै ट्रेनिङहरू पनि गर्नुभएको छ, थुप्रै मेडिकल स्टुडेन्ट्सहरूलाई, डक्टर्सहरूलाई, रेजिडेन्ट्सहरूलाई ट्रेन गर्नुभएको छ रिसर्चमा। सो यो जुन बन्डिङ छ यसको स्टार्ट कहाँबाट भयो?
यसको स्टार्ट अब करियर हाम्रो सुरुवात फर्स्ट इयरबाट, जब इन्ट्रान्स क्लियर भएपछि हामी फर्स्ट इयरमा जोइन हुन्छौँ। फर्स्ट इयरको बेला त प्रायःले एकअर्कालाई जो चाहिँ अलिक कम्फर्टेबल छ त्योभन्दा सर्कल प्रायः हुँदैन। सबैको मेडिकल जो क्लिनिकल प्र्याक्टिस गर्दै हुनुहुन्छ उहाँहरूले एक्सपिरियन्स गरिसक्नु भएको छ, प्लस अब आउने जुनियरहरूले पनि त्यो एक्सपिरियन्स गर्छन्। त्यही भएर हाम्रो खासै फर्स्ट इयरमा त्यति धेरै इन्टरेक्ट भएन। त्यो community health diagnosis, I think CHD हो हाम्रो फर्स्ट इयरमा हुने त्यो बेला अलिअलि चिनजान जस्तो मात्रै हो होइन, त्यति धेरै कम्युनिकेट जुन अहिलेको बोन्डिङ छ त्यस्तो त छँदै थिएन। जब यो सेकेन्ड इयरमा चाहिँ लकडाउनले गर्दा चाहिँ एउटा जेएनएमए जर्नल अफ नेपाल मेडिकल एसोसिएसनद्वारा इलेक्टिभ हुन्थ्यो, जुन चाहिँ मेडिकल स्टुडेन्टहरूको लागि टार्गेट गरेर गरिन्थ्यो। त्यसमा चाहिँ फर्म खुल्यो इलेक्टिभको लागि। फर्म खुल्दाखेरि चाहिँ अब त्यही एप्रोच गर्ने कुरामा चाहिँ डाक्टर साहबलाई एप्रोच गरियो, किनभने एक्लै एक्लै हो, अलिकति नयाँ नयाँ ठाउँ नयाँ परिवेश तरिकाले चाहिँ त्यो माइन्डमा आयो। अनि डाक्टर सँगै जाउँ भनेर मैले एप्रोच गर्दा चाहिँ उहाँको टाइमको व्यस्तताको कारणले चाहिँ नमिलेको हुनसक्छ होइन, त्यही भन्नुभएको थियो भन्न चाहिँ अलिक टाइम नमिलेको हो। त्यसै लगातै मैले चाहिँ आफूले चाहिँ फर्म भरेँ। अब फर्म त भाइलाई पनि थाहा छ होइन, कति लामो थियो होइन, अब त्यो पढेर फर्म भर्ने कि नभर्ने भन्ने कुरा, कति कुरा त मैले नपढिकन पनि त्यतिकै नै भरेको छु। त्यसै बिचमा जस कल आयो, गएँ, इन्टरभ्यू दिनुभयो। त्यसरी सुरु भएको थियो मेरो चाहिँ करियर जेएनएममा।
त्यसले नै गर्दाखेरि चाहिँ सायद हामी थर्ड इयरमा अझै क्लोज हुन पायौँ। एज अ रिसर्चले प्लस यो फ्यामिली एक्सर्साइजहरू हुन्छ हाम्रो, फ्यामिली हेल्थ एक्सर्साइज, यो कुराले चाहिँ हामीले अझै चाहिँ एउटा रिसर्चकै पाटोले चाहिँ अझै बढी क्लोज बनायो। त्यसमध्ये कमन फ्रेन्ड पनि हाम्रो सानै छ कमन फ्रेन्ड, त्यसले गर्दा चाहिँ हामी अहिलेको बोन्डिङमा टिकिरहेको छौँ। प्लस अहिले चाहिँ हामीले क्युए इन्स्टिच्युट भनेर ट्रेनिङ सेन्टरकै रूपमा चलाइरहेको भएकोले गर्दा चाहिँ अझै यो बोन्डिङ कन्टिन्यू हुन्छ भन्ने लागेको छ। फ्युचरमा धेरै कन्टेन्टहरू आउन सक्छ हाम्रो तर्फबाट पनि, त्यो कुरा नि अहिले जानकारी
हामीलाई जोडेको मेन रोल भन्यो भने कमन फ्रेन्ड भए पनि हामीले मेन हामी दुईजना क्लोज आएको खास रिसर्चले नै हो कि, रिसर्चले नै हामीलाई क्लोज ल्यायो भन्छु म चाहिँ होइन। कमन इन्ट्रेस्ट भएको भएर त्यही ग्राउन्डमा काम गर्दा गर्दा नै क्लोज भएको क्या खासमा। कमन फ्रेन्डबाट पनि भयो होइन, त्यो आफ्नो पाटो छ अब कलेजमा हुँदाखेरि होइन। तर उसलाई मैले चिनेको, उसले मलाई चिनेको भनेको चाहिँ हामी दुईवटा नै रिसर्चमा इन्ट्रेस्टेड भएको भएर होइन। मैले पनि ट्रेनिङ चाहिँ मैले एकदम अफिसियल ट्रेनिङ भनेको एउटा मात्र लिएको छु आजसम्म होइन। त्यो चाहिँ नेपाल हेल्थ रिसर्च काउन्सिलकै मेथोडोलोजी भनेर ट्रेनिङ गराएको थियो त्यति बेला लकडाउनमा। मलाई सम्झेसम्म चाहिँ जिएमसीको एनएमएसएस भन्ने थियो, त्यो र नेपाल हेल्थ रिसर्च काउन्सिल अनि यो स्वास्थ्य मन्त्रालयले नै अब नेपालमा चाहिँ एउटा रिसर्चको प्रोग्राम गरौँ भनेर मन्त्रालय थ्रु नै आएको प्रोग्राम थियो त्यो चाहिँ। जेएनएमएहरू पनि थियो सायद, म बिर्सेँ, एनएमएहरू त्यो सबै कम्बाइन थियो त्यति बेला चाहिँ। अनि त्यहाँनिर त्यसले गर्दाखेरि एउटा इन्ट्रेस्ट आयो होइन। अनि मेन भनेको चाहिँ रिसर्चले गर्दा नै हो कि हाम्रो जुन बोन्डिङको चाहिँ श्रेय, जुन एक नम्बर श्रेय चाहिँ म रिसर्चलाई नै दिन्छु।
आजको हाम्रो पोडकास्टको थिम पनि रिसर्च नै हो। सो यो बारेमा अझ हामी फर्दर विस्तृत रूपमा कुरा गरौँला पछि होइन। अब तपाईँले त आफ्नो बन्डिङको कुरा भन्नुभयो, म पनि होइन, म पनि तपाईँको जुनियर हो, वान ब्याच जुनियर हो। सो मैले पनि यो अपर्च्युनिटी पाएँ कि I got to know you, contact you होइन। सो म पनि अलिकति भन्न चाहन्छु त्यसको बारेमा। 2022को डिसेम्बरमा जेएनएमएको फर्म खोलेको थिएँ, जेएनएम इलेक्टिभ्स 2022 डिसेम्बरमा। त्यति बेला चाहिँ मैले त्योभन्दा अगाडि एक दिन वान डे कोर्स हुन्छ एउटा जेएनएमको होइन, स्याटरडे स्याटरडे हुन्थ्यो, त्यो मैले जोइन गरेँ 2022 जुनमा थियो, I remember the date. अनि त्यो दिन मलाई लाग्यो कि यसमा त आउनुपर्ने। त्यति बेला मैले अलिकति सुनेको थिएँ इलेक्टिभ भनेको के हुन्छ, एक महिना यस्तो धेरै यताउता हुन्छ भनेर। I want to go there. त अब त्यो डिसेम्बरमा खोलेपछि मेरो साथीले मलाई भन्यो, अनि मलाई लाग्यो कि this is my last chance. जुन कुरा मैले खोजिरहेको थिएँ कि यस्तो कुरा पाइदिए भए हुन्थ्यो मैले कतैबाट, त्यो कुरा मैले कतैबाट पाइरहेको थिएन। एन्ड त्यो इलेक्टिभको जुन फर्म खोल्यो, I thought कि यो मैले गरेन भने there's nothing else left. So त्यसमा मैले आफ्नो 100% दिएँ। त्यो फर्म जुन तपाईँले भन्नुभयो कि धेरै लामो फर्म छ, each and every line sentence मैले एकदमै आफ्नो फुल पोटेन्सियल दिएर भरेँ। मेरो कतिजना साथीहरू त त्यो फर्म यति लामो छ त्यो हेरेरै छोडिदिए होइन। अनि त्यसपछि त्यहाँ गएँ, एक हप्ता त्यहाँ इन्टरभ्यू पनि भयो। हजुरले त मेरो इन्टरभ्यू लिनु भएको थिएन, ऋषिकाले लिनुभएको थियो। सो त्यहाँ भयो, त्यहाँ गएँ, अनि त्यसपछि त्यहाँसँग तपाईँसँग कन्ट्याक्ट भयो, अनि तपाईँलाई मैले आफ्नो प्रब्लम्सहरू सेयर गरेँ। धेरै कुराहरू मैले त्यहाँ सिकेँ, धेरै कुराहरू जुन एउटा एमबिबिएसको जुन मेडिकल लाइफको जुन डिफ्रेन्ट आस्पेक्ट छ नि, अनएक्सप्लोर्ड आस्पेक्ट होइन, त्यो कुरा चाहिँ I think कि त्योभन्दा बेटर ठाउँ मैले कुनै पनि पाउँथेन होला। त्यहाँबाट चाहिँ अब तपाईँसँग पर्सनली पनि मैले कम्युनिकेट गरेँ, त्यहाँ आफ्नो प्रब्लम्सहरू सेयर गर्दाखेरि तपाईँले जुन सल्युसन भन्नुभयो, I'm very grateful for that. किनभने त्यो टाइममा एउटा जुन गाइडेन्स मैले तपाईँकोबाट पाएँ, I can never forget that. त्यसरी तपाईँसँग बन्डिङ भयो। नेक्स्ट अब विमर्श दाईसँग चाहिँ 2024 सेप्टेम्बरमा चाहिँ मैले एउटा अनलाइन क्लास उहाँले सञ्चालन गर्नुभएको थियो होइन, तपाईँ दुईजना मिलेर क्रस सेक्सन स्टडीको, त्यसमा चाहिँ मैले दिएको थिएँ। अनि I had attended that 7 डेजको कोर्स थियो। त्यसपछि पनि फेरि अभिज्ञान बाबु श्रेष्ठ दाईसँग चाहिँ हजुरले मिलेर मेटा एनालाइसिस कोर्स गर्नुभयो, त्यसमा पनि म गएको थिएँ। अनि त्यसमा मैले क्वेसन्सहरू एकदम मेरो बानी के छ भने क्वेसन्स गरिहाल्ने कि केही कुरा बुझेन भने चाहिँ सोधिहाल्ने, कसरी बुझिहाल्ने जस्तो थियो। त्यो कुरा चाहिँ तपाईँले नोटिस गर्नुभएको रहेछ। अनि you had later said me कि भाइ तिम्रो एनर्जी एकदम राम्रो छ, you will do great things in life भनेर। सो त्यो कुरा चाहिँ अहिले पनि म याद गर्छु। सो त्यसरी चाहिँ मेरो बन्डिङ भयो तपाईँहरूसँग। ओके, now अब हामी आफ्नो फर्मल पोडकास्टमा अगाडि जाँदाखेरि फर्स्ट क्वेसन म विमर्श दाईलाई के सोध्न चाहन्छु भने, फर्स्ट इयर मेडिकल स्टुडेन्टलाई जब तपाईँ रिसर्च भन्नुहुन्छ, उसको माइन्डमा एउटा छुट्टै टाइपको एउटा इल्युजन भनौँ कि के भनौँ, जुन रियालिटी भन्दा छ नि, रिसर्च, मेडिकल रिसर्च भनेको एउटा खत्रै एउटा ठुलो ल्याब चाहिन्छ, त्यो चाहिन्छ, यो चाहिन्छ होइन, त्यसमा धेरै ठुलो इन्भेस्टमेन्ट चाहिन्छ, वर्षौँ दिन लाग्छ भन्ने एउटा त्यो थट प्रोसेस छ। तपाईँले फर्स्ट इयर मेडिकल स्टुडेन्टलाई क्लिनिकल रिसर्चको बेसिक कन्सेप्ट दिने हो भने के भन्नुहुन्छ?
ओके, सो अब यसको लागि चाहिँ हामी टेक्निकली कुरा गर्नु पर्दाखेरि रिसर्चलाई चाहिँ डिभाइड गर्ने भने चाहिँ रिसर्च हुन्छ, होइन? भनेको मतलब अब सिधा अर्थ भन्नुपर्दा पहिल्यै खोजिसकेको कुरालाई फेरि खेलाएर हेर्ने, त्यसैलाई फेरि एनालाइज गर्ने, फेरि त्यही कुरालाई चाहिँ हो कि होइन भनेर प्रमाणित गर्ने, होइन? रिसर्चको तपाईँको के भन्छ, जस्तै हाम्रो रिसर्चको जुन बेस भनेको नै के छ भने कसैले एउटा रिसर्च गर्यो भने चाहिँ त्यसलाई अब फलो गर्ने, त्यसलाई उसको रिसर्च र मेरो रिसर्चमा फरक छ, सेम आयो अथवा डिफ्रेन्ट आयो, त्यो कुरालाई नै लिट्रेचरमा चाहिँ एड हुँदै जान्छ। सेम आउने भयो भने त्यो कुरा चाहिँ भोलि गएर गाइडलाइन बन्छ, डिफ्रेन्ट आयो भने त्यसमा कन्ट्रोभर्सी हुन्छ, अझै कतिवटा छ, होइन? सो त्यो कुराहरू भयो। अब फर्स्ट इयरमा चाहिँ मलाई चाहिँ आफ्नो एक्सपिरियन्सबाटै सुरु गर्छु म। सो I think सुरुमा इन्ट्रेस्ट हुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने रिसर्चमा डेडिकेसन चाहिँ चाहिन्छ। जुन हामीले टाइमको कुरा गऱ्यो, होइन, त्यो टाइम भन्ने चिज चाहिँ अब एज मेडिकल स्टुडेन्ट मेडिकल कलेजमा फर्स्ट इयरमा, अझ फर्स्ट इयरमा त कस्तो हुन्छ भने 12 क्लासबाट भर्खर गएको, कोर्स पनि त्यस्तै, होइन, के पढ्ने, के पढायो, के गर्ने, कुन बुक किन्ने, होइन? सो त्यो एउटा कन्फ्युजन चाहिँ रहिरहँदा त्यो ठाउँमा अब एउटा एक्स्ट्रा करिकुलर एक्टिभिटी जस्तो भयो, होइन, रिसर्च एउटा च्यालेन्जिङ चाहिँ हुन्छ भन्छु। र मेरो लागि पनि फर्स्ट चाहिँ अब मैले आफ्नो एक्सपिरियन्स सुरु गर्दाखेरि चाहिँ I think interest चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो, होइन? लाइक इन्ट्रेस्ट चाहिँ हुनैपर्छ। अब त्यो इन्ट्रेस्ट कसरी आउँछ भन्ने कुराहरू हो छ, त्यो चाहिँ अब हाम्रो लाइक यहाँ चाहिँ पर्सनल लेभलको कुरा पनि भयो, तर एज अ होल अब भनौँ न गभर्मेन्ट लेभलदेखि नै, जस्तै एनएचआरसीको मैले भने ट्रेनिङहरू भयो, होइन, त्यो कुराहरूले पनि मोटिभेट गरिरहेको हुन्छ, त्यो कुराहरू भयो। अर्को भनेको चाहिँ अब मेरो कुरा गर्दाखेरि मैले चाहिँ एकजना आइएमको दाई हुनुहुन्थ्यो, म नाम लेख्दिनँ, उहाँ एकदमै खतरा हुनुहुन्थ्यो, उहाँ थर्ड इयर फोर्थ इयरमा हुनुहुन्थ्यो। अनि मैले उहाँलाई के भनेको थिएँ भने, दाई मलाई रिसर्चमा इन्ट्रेस्ट छ, होइन? उहाँले एकदम राम्रो गर्नुभयो, अहिले उहाँ धेरै राम्रो ठाउँमा हुनुहुन्छ, नेपालमा हुनुहुन्न, बाहिर हुनुहुन्छ, एकदम राम्रो ठाउँमा हुनुहुन्छ अहिले उहाँ, राम्रो गर्दै जानुभयो। उहाँलाई रिसर्चमा थुप्रै अवार्डहरू पनि पाइसक्नु भएको छ, one of the recognized person नै हुनुहुन्छ उहाँ। मैले उहाँलाई के भनेँ भने, म चाहिँ फर्स्ट इयरको स्टुडेन्ट, I think first 2-3 मन्थको कुरा होला मेडिकल कलेज जोइन गरेको, अनि म एकदम इन्ट्रेस्ट छु, मलाई चाहिँ यस्तो रिसर्च सिक्न मन छ, मलाई गाइड गरिदिनु भनेर मैले मेसेज गरेको थिएँ उहाँलाई।
तपाईँले एमबिबिएस भएको फर्स्ट 2-3 मन्थ्समै रिसर्चमा तपाईँले इन्ट्रेस्ट देखाउनु भयो।
अनि हो, त्यो चाहिँ एउटा त्यही भने मैले लाइक इन्ट्रेस्ट चाहिँ हुनपर्छ जस्तो लाग्छ। सुरुवात चाहिँ मेरो इन्ट्रेस्टबाटै भयो, लाइक कसै लाइक यस्तो छ, अब अगाडिबाट नि एउटा जिज्ञासा भनौँ न, होइन, अब एमबिबिएस लेभल अगाडि 12मा हुँदा पनि एउटा जिज्ञासाको रूपमा चाहिँ जिज्ञासा, अब योभन्दा के हुँदो रहेछ, रिसर्चमा चाहिँ यस्तो यस्तो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ थियो। तर आइसकेपछि चाहिँ अब मलाई कस्तो हुन्थ्यो भने मलाई फेरि यो लाइक बुकको डेफिनेसनहरू चाहिँ कहिले मन परेन, लाइक हुन्छ नि अब हामीले सर भनिन्छ नि डेफिनेसन, अब जे छ त्यही भन्ने खालको, त्यस्तो कहिले मनै परेन कि, आफ्नै भन्ने आफ्नै खोज्ने खालको के हुन्छ त भन्ने खालको हुन्थ्यो। र त्यसको एउटा रोल चाहिँ छ, होइन। अनि यो 2-3मा चाहिँ उहाँ दाइले चाहिँ मलाई के भन्नु भने, अहिले चाहिँ तिमी बेसिकमा छौ है, अहिले चाहिँ तिमी बेसिकमा छौ, तिमीले धेरै कुराहरू बुझ्न बाँकी छ, होइन, टर्मिनोलोजीहरूदेखि लिएर, तिमी चाहिँ सेकेन्ड इयर पास गरेर आऊ भाइ, म तिमीलाई गाइड गरिदिन्छु भन्नुभयो दाइले। अब यसलाई चाहिँ मैले डिस्करेजमेन्ट भन्ने भन्दा पनि अब एउटा मोटिभेसनको रूपमै लिएँ, होइन, त्यति बेला। अनि तर त्यसपछि मैले आफै खोज्न थालेँ, अब युट्युबहरू इन्टरनेटहरूमा चाहिँ आफै एक्सप्लोर गर्दै गर्न थालेँ। सो त्यो गर्दै तस चाहिँ अब के हुँदो रहेछ भने मैले भने रिसर्चमा चाहिँ एउटा यो कमन इन्ट्रेस्ट भएपछि त्यस्तै खालको मान्छे भेटिँदो रहेछ, होइन। हेर्दै गयो, मेरो आइएमको साथीहरू हुनुहुन्थ्यो, आइएममा सँगै पढ्ने आफ्नै ब्याचको अझ साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले रिसर्चहरू गर्न थालिसक्नुभयो, होइन। अब म first year second year transit हुँदाखेरि उहाँहरूले गरिसक्नु भएको छ, होइन, गर्दै हुनुहुन्थ्यो। उहाँहरूलाई देखेर पनि ए होइन, उनीहरूले अब हाम्रै लेभलको, उनीहरू पनि हामीसँगै नै हो, उनीहरूले पनि गरिरहेको छ, हामी पनि गर्न सकिन्छ, म नि सक्छु भन्ने एउटा चाहिँ त्यो चाहिँ भयो है। अर्को भनेको चाहिँ अब नयाँ स्टुडेन्टहरूले जसले सोध्छ कि रिसर्च एकदमै खतरा कुरा हो, हामीले गर्न सक्दैनौँ भन्ने भने चाहिँ त्यो चाहिँ एउटा I think चोइसको कुरा हो, होइन। जे पनि गर्न गाह्रो हुन्छ नि त, होइन। एमबिबिएस पढ्न पनि त एउटा गाह्रो हुन्छ, कतिजनाले छोड्छ नि त, सबैजनाले इन्ट्रान्स दिएर एमबिबिएस पढ्दैन, कतिजनाले गाह्रो छ भनेर छोड्छ। सो त्यो कुराहरू चाहिँ चोइसको कुरा हो, होइन। तर I think यदि इन्ट्रेस्टेड पर्सन छ र उसले टाइम म्यानेज गर्न सक्छ, स्पेसली सुरु सुरुको इयरमा चाहिँ टाइम म्यानेजमेन्ट स्किल राम्रो छ भने त्यस्तो मान्छेलाई चाहिँ I think एकदमै इजी कुरा हो रिसर्च चाहिँ, होइन। बाँकी भनेको चाहिँ हाम्रो देशमा स्रोत साधन कम छ, हाम्रै भाषामा सायद हामीले नै होला यसरी कन्सिस्टेन्टली हरेक महिना गर्दै आएको, हुन त गर्नुहुन्छ, होइन, अब नेपाली रिसर्च काउन्सिल जिएनएम गरिरहनु भएको छ, तपाईँहरूलाई पनि गराइरहनुहुन्छ, तर कन्सिस्टेन्टली चाहिँ एउटा प्लेटफर्म दिएर, अझ हाम्रो त अनलाइन हुन्छ, रेकर्डिङ हुन्छ, एकदमै प्रमोट गरेर ह्यान्ड्स नै गराएर त्यो गर्दाखेरि चाहिँ I think फाइदा हुन्छ जस्तो लाग्छ मलाई।
अनि स्टुडेन्टहरू पनि I think हामीले चाहिँ यत्रो खर्च गरे हुन्छ एमबिबिएसमा 50 lakhs कति छ अब मैले चाहिँ अहिले हेरेको छैन, I don't know the fees होइन अहिलेको। तर त्यो लेभलको हामीले खर्च गर्दाखेरि एमबिबिएसमा त्यो लेभलको हामीले इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ I think यस्तो ट्रेनिङहरू लिएर हाम्रै लिनुहोस् पनि भन्दिनँ म होइन, जसको लिँदा पनि हुन्छ, तर रिसर्चमा चाहिँ इन्भेस्ट गर्नु चाहिँ भन्छु म चाहिँ स्टुडेन्टहरूलाई।
अब विमर्श दाईको हामीले कन्सेप्ट बुझ्यौँ रिसर्चको बारेमा। अब तपाईँसँग म के सोध्न चाहेँ भने तपाईँ त जर्नल अफ नेपाल मेडिकल एसोसिएसनको एउटा एज एन एडिटर नै 2 वर्षसम्म काम गर्नुभएको छ होइन, तपाईँले रिसर्चको बारेमा एकदमै धेरै नलेज छ होला। सो म चाहिँ के क्वेसन सोध्न चाहेँ भने म त भन्छु कि 90 to 95% of medical students जसले एमबिबिएस ग्रेजुएट गर्छन् एउटा पनि रिसर्च नभइकन ग्रेजुएट हुन्छ, किन छ यस्तो? Why is this problem?
अब यसमा चाहिँ सुरुमा अब धेरै नलेज छ भनिदियो भाइले होइन, अनि मक्कै परे जस्तो लाग्यो होइन। तर रिसर्चमा जति पढ्दै गयो, जति अध्ययन गर्दै गयो त्यति धेरै छ कि यो एकदम ठुलो एरिया हो कि यो होइन। त्यही भएर ममा जति छ अझै सिक्नु बाँकी नै छ जस्तो लाग्छ होइन, स्टेप बाई स्टेप छ। त्यो कारणले चाहिँ मैले जस्ट धेरै नलेज छ भन्ने तरिकाले त्यो भने होइन। अरू कुरा चाहिँ भाइले म्याक्सिमम् जति पनि ग्रेजुएट हुन्छ उनीहरूसँग पेपर विथआउट रिसर्च चाहिँ ग्रेजुएट भइरहेको हुन्छ। मेन चाहिँ अलिकति मेडिकल कलेजमा रिसर्चको बारेमा चाहिँ एउटा अध्ययन नै गराउँदैन कि सिकाउँदैन नै भन्दा नि हुन्छ। खासमा चाहिँ अलिअलि आइडिया दिइन्छ, कम्युनिटी मेडिसिनमा प्रायः अलिअलि आइडिया दिएको हुन्छ, तर त्यो आइडियाले चाहिँ खासमा इनफ छैन। अर्को कुरा भनेको चाहिँ के कारणले चाहिँ मेडिकल स्टुडेन्ट जो चाहिँ इन्थुजियास्टिक भए पनि उनीहरूले गर्न सक्दैन भन्ने कारण चाहिँ कन्सल्टेन्टहरूले सपोर्ट गर्दैन कि तिम्रो बेला भएको छैन। यो टर्महरूले चाहिँ प्रायः डिमोटिभेट हुन्छन् जसले चाहिँ इन्ट्रेस्ट राख्छ। सायद मलाई पनि मैले सुरुवात गर्दाखेरि मलाई पनि त्यो भनिदिएको भए सायद म यहाँ हुन्थिनँ होला सायद होइन। अब रिसर्च भन्छ सबैलाई थाहा छ, इन्ट्रेस्ट लाग्छ, गर्न मन लाग्छ, तर कसरी गर्ने थाहा छैन, अप्सनै थाहा छैन। त्यो कारणले पहिला त सुरुमा त एउटा बेस लाइन बनाउनै पर्छ, टर्मिनोलोजीहरू जान्नै पर्छ। मलाई पनि कति कुरा टर्मिनोलोजी थाहै पनि थिएन, तर पनि एउटा रिसर्च गर्नुपर्छ, सिक्नुपर्छ भन्ने एउटा मोटिभेसन मिलेको कारणले मात्र म जोइन गरेको होला सायद। त्यो बेला इन्ट्रेस्टै थियो, नयाँ कुरा पत्ता लगाउनुपर्छ भन्ने हुन्थ्यो कि रिसर्च हुन्छ अरे, त्यही कारणले जोइन गरेको। अब आउने जुन भाइ बहिनीहरूलाई चाहिँ के भन्छु भने, प्लस सिनियरहरूलाई पनि के सल्लाह दिन्छु भने, कोही नयाँ सिक्न आउँदैछ भने तिम्रो समय भएको छैन भनेर चाहिँ डिमोटिभेट चाहिँ नगरिदिनुहोस्। सक्नुहुन्छ भने तपाईँलाई थाहा छ भने आइडिया दिएर पठाउनुहोस्, सक्नुहुन्न भने सिधै मलाई आउँदैन भन्न पनि सक्नुहुन्छ कि। आफूलाई नआएको कुरा आउँदैन भन्न नि किन गाह्रो होइन। मलाई नआउँदैन भने चाहिँ मलाई आउँदैन होइन। जस्तै भाइहरूले पोडकास्ट सुरु गरेको छ, कमसेकम एउटा आइडिया, टेन्टेटिभ आइडिया जेनेरेट भएर त गऱ्यो नि, त्यो आइडिया थिएन भने त सुरुवातै गर्दैन नि होइन। त्यही तरिकाले अलिअलि आइडिया छ भने पनि आफूले जाने कुरा चाहिँ सिकाउनुपर्छ जुनियरलाई। त्यही अनुसार जुनियरले एउटा बाटो निर्माण गर्छन् र जस ग्रेजुएट भएको बेला एटलिस्ट एउटा एउटा पेपर चाहिँ निकालेर निस्किन्छ कि भन्ने लाग्छ मलाई चाहिँ। त्यही टार्गेटले पनि सबैलाई मैले चाहिँ जुन मैले चिनेको मेरो सर्कलमा मसँग जो कन्ट्याक्टमा आउँछन् प्रायःलाई चाहिँ सपोर्ट गर्ने गरिरहेको छु। प्लस विमर्श र हामी त अहिले त जुनियरहरूलाई चाहिँ प्रायः टार्गेट गरिरहेको हुन्छौँ, सिनियरहरूले त जेनतेन गरेर प्रायःले पेपर निकालिरहेकै हुन्छ, तर जुनियरलाई गाह्रो छ कि उनीहरूलाई। अनि त्यो तरिकाले हामीले मोटिभेट पनि गरिरहेको हुन्छौँ। त्यो त्यसकै मेन टार्गेटै हाम्रो सायद रिसर्चको ट्रेनिङ चलाउनु कारणै जुनियरले सिक्नुपर्छ, स्टुडेन्टको लेभलबाटै स्टार्ट गर्नुपर्छ भनेर नै हामीले सुरुवात गरेको। सो मेन भनेको मोटिभेसन हो, कन्सिस्टेन्सी हुनुपर्छ, टाइम धेरै लाग्छ रिसर्चको लागि, टाइम दिन सक्नुपर्छ। मेन त टाइम म्यानेजमेन्ट, लास्टमा भन्नुपर्दा चाहिँ टाइम म्यानेजमेन्ट हो। जसले टाइम म्यानेजमेन्ट गर्छ, यता टपर हुनुपर्छ भन्ने छैन कि, तर एक्स्ट्रा कुरा तिमीसँग के छ त्यो कुराले म्याटर गर्छ। सायद म्याचिङ पनि यसले नै मेन चाहिँ म्याटर गरिरहेको छ है।
टपर हुनुभन्दा बढी इम्पोर्टेन्ट चाहिँ रिसर्च हुनुपर्छ।
एक्स्ट्रा कुरा के छ तिमीसँग? जस्तै अहिले हामी विमर्श डाक्टर साहब रोट्याकमा एकदम एक्टिभ हुनुहुन्थ्यो, तर म थिइनँ कि। किन म थिइनँ? म उता जर्नलतिर थिएँ, डाक्टर साहब यता हुनुहुन्थ्यो होइन। पछि हामी कोलाबरेट गरियो, गरेर आएर यो बोन्डिङ क्रिएट भइसकेको छ, तर मलाई इन्ट्रेस्ट उतापट्टि थियो, यता बढी टाइम दिन सकिरहेको थिइनँ। त्यो एउटा पार्ट हो नि त।
त्यही भएर जहिले पनि एक्स्ट्रा तपाईँले कसरी निकाल्ने, आफ्नो आफ्नो लागि आफूलाई फाइदा हुने कसरी निकाल्ने भन्ने कुरामा भर पर्छ। त्यही कारणले पनि खासमा मलाई किन डक्टर भनिराख्नु भन्दा पनि यता रिसर्चरको रूपमा काम नाम लिन चाहिँ अलिकति बढी खुसी लाग्छ कि, किनभने मलाई क्लिनिकली बढी त्यो प्रेसर भन्दा नि यता अलिकति एक्स्ट्रा नै कुरा हुन्छ, नयाँ कुरा पत्ता लगाउन सकिन्छ, नयाँ कुरा जानिन्छ भन्ने तरिकाले पनि एज अ रिसर्चरको रूपमा चाहिँ खुसी लाग्ने भएकोले गर्दा चाहिँ।
सो तपाईँले भन्नुभयो कि, दुवैजनाले भन्नुभयो कि मेन एउटा रिसर्च नहुने जुन कारण छ कि जो कुनै फर्स्ट सेकेन्ड इयरको जुन बच्चाहरू छ एमबिबिएस गरिरहने, तिनीहरूले रिसर्च त आउँदैन, तिनीहरूलाई सोध्न जान्छ। कसलाई सोध्न जान्छ? आफूभन्दा सिनियर कन्सल्टेन्ट। कन्सल्टेन्टले के भन्छ? तिम्रो बेला भएको छैन। That is the most demotivating factor, होइन? तपाईँले त उहाँको त एक्सपिरियन्स पनि छ, होइन? तपाईँले त्यस्तो भन्नुभएको छ, तर होइन, सुरुवात त्यहाँबाट भयो। तर तपाईँ त एउटा युनिक हुनुहुन्थ्यो कि त्यो भन्दा भन्दै पनि तपाईँले चाहिँ आफै खोज्दै जान थाल्नु। But 99% of the student चाहिँ त्यहीँ रोकिन्छ, 99% स्टुडेन्ट त्यहीँ रोकिन्छ, होइन? इनफ्याक्ट मैले आफै इक्जाम्पल दिँदाखेरि चाहिँ म पनि फर्स्ट इयरमा गएको थिएँ आफ्नो कन्सल्टेन्टलाई कुरा गर्नुको लागि। I won't take the name, तर म गएको थिएँ कि "Sir, I'm interested in this kind of research, medical research, मलाई सिकाइदिनु" भनेर भन्नुभएको थियो। अनि उहाँले मलाई के क्वेसन गर्नुभयो भने, के छ त तिम्रो, केमा गर्न चाहन्छौ, के आइडिया सोधेको छ? अब त्यति बेला आफूलाई आइडिया छैन त म के भन्नु उहाँलाई, मैले के सोधेको छु भनेर, होइन? अनि अब मैले भनेँ अलिअलि, अँ मैले यस्तो देखाएको थिएँ सर, यस्तो यस्तो छ। उहाँले मलाई के भन्नुभयो भने, ठिक छ, अहिले हामीलाई कलेजबाट यो ऊ दिँदैन कि स्टुडेन्ट्सहरूलाई रिसर्चमा इन्भल्भ गरौँ भन्ने हामीलाई आज्ञा छैन। सो तिमी फाइनल इयरको इक्जाम सक, सक्ने बित्तिकै आऊ म कहाँ, म तिमीलाई त्यसपछि सिकाइदिन्छु। अब हेर्नुहोस्, म फर्स्ट इयरमा छु, अब 5 वर्ष पछाडिको कुरा उहाँले मलाई भन्दै हुनुहुन्छ। त्यो 5 वर्षमा त जे पनि हुनसक्छ। कतिपय अब त्यति बेला यदि मैले त्यो ठाउँमा त्यहाँ रोकिए भएको भए 5 वर्ष पछाडि के थाहा मलाई त्यति टाइम हुन्थेन होला कि। अहिले त पहिलादेखि नै अलिअलि मलाई आइडिया छ, त्यही भएर म केही गर्न थालिरहेको छु। अब इन्टर्नसिपमा आएर मैले जिरोदेखि स्टार्ट गर्नु परेको भए I don't think I would have been able to do all this. So त्यो कुरा चाहिँ I really want to highlight this. दाइले पनि भन्नुभयो कि यदि तपाईँलाई थाहा छैन भने थाहा नहुन सक्छ, होइन दाइ? थाहा नहुन सक्छ सिनियरलाई पनि। It's not fair to say कि तिम्रो बेला भएको छैन अथवा यो नगर, it's not your job भन्नुपर्छ कि जुन ठाउँमा they can learn, they should just support them.
हो, भाइले भनिसक्यो 99 9%, म चाहिँ 99.99% भनेको यसमा चाहिँ। किनभने I think भाइले पनि मलाई सेयर गरेको छ, ऊ फाइनल इयर हुँदा पनि एकजना कन्सल्टेन्ट कसलाई भेट्दाखेरि बेला भएको छैन नि भनिराख्नु भएको जस्तो लागेको थियो भनेको थिएँ भाइले। त्यो कारणले यो कुराहरू चाहिँ सकेसम्म आफूलाई आउँदैन भने नआउने कुरा चाहिँ आउँदैन भन्न सक्नुपर्छ कि। त्यो बिचमा राखेर पेन्डुलम तरिकाले चाहिँ कसैले कसैलाई गरिदिनु हुँदैन, किनभने त्यसले गर्दा चाहिँ डाउन साइड जान्छ प्रायः। आफ्नो करियर जुन क्लिनिकली करियर बनाउँछु भन्ने सोच्ने क्षमता पनि डाउन हुँदै जान्छ जहाँसम्म लाग्छ। एउटा एउटा टर्मले, तिम्रो बेला भएको छैन भन्ने टर्मले नि धेरैलाई गाह्रो बनाउँछ। सो सबैले सक्नुहुन्छ भने सपोर्ट गर्नुहोस्, सक्नुहुन्न भने केही नभन्नुहोस्।
I think हाम्रो यो जुन ट्रेनिङको जुन मोटिभ छ, होइन, त्यसमा यो एउटा I think role खेल्छ जस्तो लाग्छ। जो भाइ बहिनीहरूलाई चाहिँ फर्स्ट इयर सेकेन्ड इयरमा अब भनिन्छ सिनियरहरूद्वारा, अब यस्तै खालको रिप्लाईहरू आउँछ, उहाँहरू चाहिँ हामीसँग आउनुहुन्छ कि, होइन? उहाँहरूलाई हामीले रिसर्चको हामीले कुराहरू राख्दा अथवा भनौँ न ल एडभर्टहरू राख्दा पनि मैले एउटा कुरा चाहिँ सधैँ ख्याल गर्छु कि त्यहाँ मेडिकल स्टुडेन्ट भन्ने शब्द चाहिँ होस्, कसको लागि भन्ने ठाउँमा मेडिकल स्टुडेन्ट भन्ने होस् र त्यहाँ फर्स्ट इयर फाइनल इयर के भने हुँदैन, मेडिकल स्टुडेन्ट हुन्छ। Medical student, medical officer, resident, consultant, हामी सबैलाई नै समान तरिका, समान समान एउटै लेभलमा नै मानेर चाहिँ सबैलाई नै कल गर्छु र I always make sure medical student चाहिँ होस् त्यसमा, किनकि फर्स्ट इयर पनि मेडिकल स्टुडेन्ट हो, सेकेन्ड पनि हो, जुनियर हो, सिनियर हो, सबैले यदि इच्छा छ भने मैले आफूले आफूले फेस गरेको कुरा थर्ड महिनामै मलाई इन्ट्रेस्ट थियो, कसैले चाहिँ मेडिकल स्टुडेन्ट अहिले भर्खर भर्ना भएको छ, ऊ आउँछ भने उसले पनि पायो नि त। I think त्यो ट्रेनिङले चाहिँ मैले बुझेको चाहिँ हाम्रो ट्रेनिङले चाहिँ त्यो चाहिँ एउटा जुन ग्याप भनौँ अथवा मिसिङ पिस थियो, त्यो चाहिँ I think solve पनि गरिरहेको छ। अनि त्यसमा चाहिँ इन्करेज गर्छु म यदि भाइ बहिनीहरूलाई, होइन, त्यस्तो छ भने चाहिँ तपाईँहरू हामीसँग ट्रेनिङ नलिएको, हामीसँग नचिनेको पनि हुनुहुन्छ भने आएर सोद्धा हुन्छ हामीलाई, होइन? हामीले गाइड चाहिँ गरिदिन्छौँ है। त्यो चाहिँ एउटा चाहिँ म सेयर गर्न चाहेँ।
एउटा कुरा मैले यसमा एड गरिहालेँ। हाम्रै क्लास ट्रेनिङ क्लास लिएको थियो, हाम्रो प्रमोसन भए जस्तो भयो एउटा कुरा त, तर यो जेन्युनली भन्नुपर्छ जस्तो लाग्छ। हाम्रै क्लासबाट I think first इयरको इक्जाम दिएर एकजना बहिनी बस्नु भएको छ, हाम्रै हस्पिटलको किसकै हो। उहाँहरूले हाम्रै क्लास लिएर स्टार्ट गरिसक्नु भएको छ। I think उहाँहरूले दुईवटा आइआरसी क्लियरेन्स लिइसक्नु भएको छ।
फर्स्ट इयरको स्टुडेन्टले।
फर्स्ट इयरको स्टुडेन्टले क्रस सेक्सनल स्टडी।
क्रस सेक्सन स्टडीको दुईवटा IRC clearance as a consultant अथवा एज अ जस प्रोफेसर लेभलको उहाँहरूको गाइडेन्समा चाहिँ आइआरसी क्लियरेन्स लिनुभएको छ, होइन? त्यो मलाई सेयर पनि गर्नुभएको छ। अनि त्यो भएर खुसी लाग्छ क्या भने फर्स्ट इयरकोले पनि गर्न सक्दो रहेछ भन्ने कुरा त भयो नि त। इफ उसलाई आइडिया कसैले दिन सक्यो भने, उसले कसैले गाइडेन्स गर्न सक्यो भने त गर्दो रहेछ नि भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ कि।
भनेपछि जुन सिनियर कन्सल्टेन्ट चाहिँ जुन भन्छ कि तिम्रो बेला भएको छैन, त्यो त गलत कुरा रहेछ नि त, गलत कुरा रहेछ। आइआरसी एप्रुभल यदि पाएको छ भने of course she deserves it, that is why she is got IRC। ठिक छ। अब रिसर्चको कुरा गर्दै गर्दै जाँदाखेरि तपाईँको रिसर्च जर्नीमा तपाईँ एमबिबिएस पनि गरिराख्नु भएको थियो, पढि पनि राख्नु भएको थियो, साइड बाई साइड रिसर्च पनि गरिराख्नु भएको थियो। कुनै यस्तो टाइम आयो कि जब तपाईँलाई लाग्यो कि यो जुन रिसर्च भन्ने कुरा छ, अब यो हबी मात्रै रहेन, अब यो मेरो एउटा लाइफको, एउटा करियरको सिग्निफिकेन्ट पार्ट अफ लाइफ नै हुन जान्छ भन्ने जस्तो तपाईँको के छ त्यस्तो एक्सपिरियन्स?
म चाहिँ आफ्नो एक्सपिरियन्स सुनाउँदा म लास्टै एक्टिभ मान्छे भन्छु म आफूलाई, होइन? अरूले पनि मलाई भन्थ्यो, म आफू पनि हो।
म पनि भन्छु।
किनभने म फर्स्ट इयरको फर्स्ट डेदेखि म कलेजको क्लब, रोट्र्याक्ट क्लब थियो, त्यसमा लागेको थिएँ। म फर्स्ट इयरको फर्स्ट दिनदेखि एक्स्ट्रा करिकुलर एक्टिभिटीमा लागेको थिएँ। साथसाथै मैले यता पेज पनि चलाउँथेँ, होइन? सो पेजहरू चलाउन पर्दा त्यहाँ एउटा छुट्टै टाइम दिनुपर्ने हुन्छ, किनभने हाम्रो चाहिँ अल ओभर नेपालको कन्टेन्ट हुन्थ्यो। अल ओभर नेपालको नै डक्टर स्टोरी नेपाल भनेपछि अब इक्जामको नोटिस, इक्जामको रिजल्ट कहिले आउँछदेखि लिएर कतै अब आन्दोलनहरू हुन्छ हाम्रो देशमा, होइन? कहिले स्यालेरीको आन्दोलन हुन्छ, कहिले के हुन्छ। सो हरेक कुरा अपडेटेड पनि रहनु पर्यो। त्यो कुराहरू थियो। च्यालेन्जेसहरू चाहिँ टन्नै नै थियो, होइन? अब एक्सपिरियन्सको कुरा गर्ने भने चाहिँ अब I think main चाहिँ मलाई अब खासमा डेडिकेटेड भएर लागेको चाहिँ थर्ड इयरबाट हो, होइन? थर्ड इयरबाट लागेको हो। थर्ड इयरमा चाहिँ I think free time पनि अलिक बढी हुन्छ हाम्रो टियुमा है, केयुमा पनि हुन्छ के अरे सायद। अब I think अब धरानमा त अलि अगाडि नै बढी नै हुन्छ, पाटनको त I think चिलै छ सायद एमबिबिएस लाइफ, होइन? सो हाम्रो टियुको कुरा गर्नु पर्दाखेरि चाहिँ थर्ड इयरबाट चाहिँ I think we get त्यो एउटा अलिक एक्स्ट्रा टाइम, होइन, काम गर्नको लागि। अनि त्यसैलाई युटिलाइज गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अनि अरू एक्स्ट्रा टाइम म्यानेजमेन्टको कुराहरू छ, होइन? अब त्यसमा चाहिँ हामीले I think interest प्रायोरिटीको कुराहरू आउँछ, होइन? खोज्यो त आफूले चाह्यो भने सकिन्छ, त्यो मिलाउन सकिन्छ भन्ने चाहिँ एउटा चाहिँ हुन्छ। यदि इन्ट्रेस्टेड छ भने चाहिँ सकिन्छ पढेर। अब उसले अघि नेल्सनले सेयर गरिसक्यो, गोल्ड मेडलै ल्याउनुपर्छ भन्ने छैन, होइन? बुक हानेर, बुक पढेर म फर्स्टै हुनुपर्छ भन्ने छैन। एउटा आफ्नो आइडेन्टिटी, एउटा रिसर्चरको आइडेन्टिटी होस्, होइन? त्यो भयो। अर्को कुरा चाहिँ अब तपाईँले काम गर्दै गएपछि मोटिभेट हुँदै जाँदो रहेछ कि। जस्तै पेपर पब्लिस अब एउटा हुन्छ नि, एकदमै खुसी लाग्छ। फर्स्ट पेपरमा जस्तो खुसी कहिल्यै लाग्दैन, जुनसुकै पेपर होस् त्यो, होइन? चाहे त्यो एडिटोरियल होस्, कमेन्ट्री होस्, करेस्पोन्डेन्स होस्, केस रिपोर्ट होस्, एनिथिङ, फर्स्ट पेपर चाहिँ स्पेसल हुन्छ मान्छेको लागि। स्पेसली अझ आफै फर्स्ट अथर छ भने त ओहो, त्यो एउटा पब्लिस भएको दिन त म यति खुसी थिएँ, मेरो फर्स्ट पेपर सबलाई सुनाउँदै, होइन, सबलाई देखाउँदै, घरमा थिएँ म सायद त्यो दिन, घरमा सबैलाई देखाउँदै मेरो यस्तो भयो भनेर म देखाउँदै हिँड्थेँ क्या। अनि I think त्यो मोटिभेसनले चाहिँ एकदमै हेल्प गर्छ। अनि जस त्यो हुँदै कस्तो भने यो हामीले रिसर्चमा पनि भन्छ, स्याम्पलिङमा स्नोबल स्याम्पलिङ भन्छ कि। स्नोबल स्याम्पलिङ भनेको चाहिँ हामीले अब टिभीहरूमा त्यो देखाइरहेको हुन्छ, हाम्रो त अब नेपालमा खासै हुँदैन, होइन? हुन त हिमालहरू धेरै छ, त्यही पनि लाइक स्नो चाहिँ एउटा डल्लो बन्दै गयो भने चाहिँ जति भिरबाट जाँदै जान्छ, ठुलो ठुलो हुँदै जान्छ, त्यस्तै हुँदो रहेछ यो फेरि चाहिँ रिसर्च। एउटा त्यो सानो आएपछि आफू पनि त्यो लेभलको बढ्दै, खुसी पनि मोटिभेसन पनि त्यही लेभलले बढ्दै कि। सो यसलाई म रिसर्चसँगै नै गाँस्न चाहेँ। सो यो चाहिँ स्नोबल स्याम्पलिङको इफेक्ट जस्तो हुँदो रहेछ। त्यति नै। अब नेल्सनजीको के छ त्यस विचारमा?
तपाईँलाई चाहिँ कहिले लाग्यो कि यो जुन रिसर्चमा एउटा मेरो लागि एउटा हबी मात्रै होइन कि अब मेरो एउटा पार्ट अफ लाइफ, जसरी तपाईँले भनेको कि तपाईँ डक्टर भन्दा नि रिसर्चर हुनुबाट इन्ट्रोड्युस गराउनुबाट इन्ट्रेस्टेड हुनु, त्यस्तो कसरी कहिले भयो?
अब यस्तो भयो, सुरुमा I think medical life सुरुवात गर्दाखेरि चाहिँ उपचार गर्छु, नाम कमाउँछु, नेपालमा बस्छु भन्ने एउटा हुन्थ्यो। प्रायः सबैको त्यहीबाटै सुरुवात हुन्छ। जो चाहिँ अलिकति घर ब्याकग्राउन्ड चाहिँ मेडिकल लाइफको छ भने चाहिँ उहाँलाई चाहिँ केही कुरा आइडिया हुन्छ, तर मेडिकल ब्याकग्राउन्डै नभएकोहरूलाई चाहिँ नेपालमै सेवा गर्छु, यो यान त्यान हुन्छ। म पनि त्यसमा पर्छु एकजना, होइन? नेपालमै कट्टर कट्टर एकजना म पनि हो, नेपालमै बस्छु, म सेवा गर्छु भन्ने थियो।
ढाका टोपी लगाइरहनु भएको छ। त्यसैले
तर के भयो भने जब मैले जिएनएमएमा इन्ट्री गरेँ इलेक्टिभको बेला, अनि धेरै कुरा बुझेँ, धेरै कुरा सुनेँ।
त्यहाँ त्यत्रो लगभग 2 वर्षको अन्तरालमा धेरैजनाको एक्सपिरियन्स सुने। अनि करियर चाहिँ क्लिनिकलमा नेपालमा अलिकति गाह्रो छ कि भन्ने पनि आयो, क्वेसन आयो, होइन? एज अहिलेको एक्सपिरियन्स सुन्दा, गर्दा आफैले एक्सपिरियन्स गर्दा पनि त्यो फिल भइरहेको छ।
त्यो कुरा पनि हामी गरौँला।
त्यो छँदैछ। अनि जब त्यसमा चाहिँ मैले रिसर्चको कुराहरू सिक्न पाएँ, सिनियरहरूको गाइडेन्स पाएँ, त्यसपछि चाहिँ रिसर्च चाहिँ अझै बढी फोकस दियो भने हामीले जुनै थ्रुबाट पनि एउटा सेवा दिने हो देशलाई, तर एज अ रिसर्चको थ्रुबाट चाहिँ देशलाई मात्र होइन, वर्ल्ड वाइड पनि हामीले सेवा गर्न सकिन्छ भन्ने आयो कि। त्यो मोटिभले पनि अहिले चाहिँ मलाई as a part of life जस्तो भनेर आइरहेको हुन्छ क्या। त्यो दिन चाहिँ जुन जिएनएमएको इलेक्टिभै हुन पर्छ मलाई लाग्छ, किनभने त्यहाँबाटै मैले सुरुवात गरेको मेरो करियर एज अ रिसर्चरको रूपमा त्यही कन्टिन्यू भइरहेको छ। प्लस क्लिनिसियनको रूपमा पनि अहिले काम गर्नु परिरहेकै छ।
सो भनेपछि तपाईँको लाइफ चेन्जिङ मोमेन्ट यदि मैले भने कि एउटा मेडिकल स्टुडेन्टको एउटा कन्सेप्टदेखि एउटा जुन क्लिनिकल रिसर्चरको जुन कन्सेप्ट छ, त्यो लाइफ चेन्जिङ मोमेन्ट चाहिँ तपाईँ जिएनएमए इलेक्टिभलाई दिनुहुन्छ?
हो, एज अ रिसर्चरको रूपमा काम गर्न पाएको, एज अ एडिटोरियल टिममा बसेर काम गर्न पाएको, त्यो हिसाबले पनि मैले जिएनएमएलाई दिइनँ भने त सायद ठुलो भुलै हुन्छ जस्तो लाग्छ।
ठुलो भुल। ओके, अब I want to come back to another failure story, होइन? अब हामी भन्छौँ कि अब रिसर्च एकचोटि स्टार्ट गरेपछि एकदमै स्ट्रिमलाइन्ड पाथ हुँदैन कि उकालो ओह्रालो उकालो ओह्रालो हुँदै जान्छ, होइन? के भनिन्छ भने एउटा रिसर्चरको सबभन्दा वर्स्ट मोमेन्ट मेरो आफ्नो सिनियरले भनेछ कि जब उसको फर्स्ट जर्नल रिजेक्ट हुन्छ, उसको फर्स्ट आर्टिकल रिजेक्ट हुन्छ, फर्स्ट रिजेक्सन खाएपछि उसले यति मिहिनेत गरेर फर्स्टचोटि गरेछ भने कति ठाउँबाट रिसोर्सेस जुटाएर, कति होप्स दिएर उसले जर्नलमा सबमिट गरे हुन्छ, अब उसको त्यो आर्टिकल रिजेक्ट गरिदिएछ जर्नल। त्यस्तो एक्सपिरियन्स भएको छ तपाईँलाई, फर्स्ट रिजेक्सनको?
I think as a researcher, rejection is a part of research, होइन? छुट्याउनै मिल्दैन। कोइनको हेड एन्ड टेल भने जस्तो एक्सेप्टेन्स र रिजेक्सन भनेको चाहिँ रिसर्चमा दुइटै सँगै आउँछ, होइन? अनि I think कोही पनि रिसर्चर छैन होला जसको पेपर रिजेक्ट नभएको। लाइक आज मैले त भेटेको छैन, होइन? I think सबै के छ आजसम्म, इभन नोबेल प्राइज विनरहरू, उहाँहरूको पनि अब उहाँहरूले त अब त्यही लेभलकोमा पठाउनुहुन्छ, होइन? जर्नलको पनि त एउटा क्वालिटीहरू हुन्छ, होइन? हामीले कुरा गर्छ Q1, Q2, Q3, Q4 भनेर, होइन? सो नोबेल प्राइज विनरहरूको रिसर्च पेपरहरू पनि रिजेक्ट भएर हुन्छ। तपाईँहरूलाई I think म एक्ज्याक्ट चाहिँ छैन, तर I think यो जुन कोभिडको भ्याक्सिनको जुन आर्टिकल थियो, जुन हामीले एमआरएनएको जुन पहिला थिएन नि त, हामीले एमआरएनएबाट बनाउने भन्ने त थिएन हाम्रो पहिला। यो कन्सेप्ट त त्यति बेलाबाट आएर फास्ट डेभलप भयो। उहाँहरूको पनि I think त्यो जस्ट एकजना अथर हुनुहुन्छ, फिमेल अथर, मैले ठ्याक्क नाम बिर्सेँ अहिले, त्यो पेपर रिजेक्ट भएको हो क्या एउटा जर्नलबाट। यो चाहिँ धेरै मान्छेलाई थाहा छैन होला, होइन? अनि उहाँले फेरि त्यसलाई रिबिल्ड गरेर अर्को जर्नलमा पठाएर अनि सिलेक्ट भएको हो। आज हामी कोभिड, त्यत्रो कोभिडले त्यत्रो वर्ल्डभरि नै इम्प्याक्ट भयो कोभिडले, होइन? सो रिजेक्सन हुनु पार्ट हो, रिजेक्टेड पेपर नराम्रो छ भन्ने पनि हुँदैन, होइन? अर्को भनेको रिजेक्सन भनेको नै टिचिङ सिक्ने अवसर हो। के बिग्रियो त, के भएर त रिजेक्ट भयो त, होइन? अब स्याम्पल बिग्रियो कि, लेखेको मिलेन, सोर्स गरेको मिलेन, साइट गरेको मिलेन, के मिलेन, त्यो कुराहरू सिक्ने मौका चाहिँ दिन्छ। सो रिजेक्सन चाहिँ सबैको हुन्छ, अब मेरो पनि छ, मल्टिपल भएको छ। तर म एउटा चाहिँ अघि पनि मैले सेयर गरेँ। सो सुरुको एउटा चाहिँ भएन, होइन? त्यो सेकेन्डबाट चाहिँ एक्सेप्ट भयो, सेकेन्ड पेपर चाहिँ एक्सेप्ट भयो। फर्स्ट पेपर चाहिँ I think reject भएको, फर्स्ट पेपर चाहिँ रिजेक्ट भएको होइन। सो सेकेन्ड पेपरबाट चाहिँ सिलेक्ट भयो, अनि त्यहाँबाट चाहिँ I don't think त्यसपछि कुनै रिजेक्ट भएको छ, होइन? सो त्यही भएर चाहिँ रिजेक्सनलाई चाहिँ I don't think कि अब म रिसर्च गर्छु, म यस्तो टाइम दिन्छु, अब म यसको मेरो पेपर रिजेक्सन हुन्छ भन्ने र ब्याक हुने कोही छ, कोही हुनुहुन्छ भने चाहिँ त्यसरी नसोच्नु होला। यो चाहिँ तपाईँको टिचर जस्तो हो रिजेक्सन भनेको चाहिँ, होइन? थाहा हुन्छ, कति कुरा थाहा हुन्छ, थाहा हुन्छ, होइन? सानो त्यो एउटा इमेज कसरी राख्नेदेखि लिएर, होइन, फिगर कसरी लेख्ने त्यो कुराहरूदेखि लिएर सानो सानो कुरा सर्च कसरी गर्नेदेखि लिएर हरेक कुरामा चाहिँ सिक्न सकिन्छ। अनि आफूले पेपर रिजेक्ट भयो भन्दैमा चाहिँ आफू कहिले पनि डाउन हुनु हुँदैन। आफ्नो पेपर राम्रो हुनसक्छ, कहिलेकाहीँ रिभ्युअर नराम्रो पनि हुनसक्छ। यता पनि आउँछु म, होइन? कहिलेकाहीँ म राम्रो हुनसक्छु तर मेरो पेपर चेक गर्ने मान्छे नराम्रो हुनसक्छ, त्यो चाहिँ अब जर्नललाई दोष दिन पऱ्यो। एन्ड कहिलेकाहीँ फेरि मेरो पेपर नराम्रो हुनसक्छ र जर्नलले अब पब्लिकेसन नपाएर पब्लिस पनि गरिदिन सक्छ, होइन? कहिलेकाहीँ म पनि नराम्रो हुनसक्छु। त्यही भएर चाहिँ I think fair game खेल्नुपर्छ यसमा चाहिँ। आफ्नो ठाउँबाट चाहिँ जहिले पनि डेडिकेटेड भएर फेयर डाटा युज गर्ने, फेयर रिसर्च गर्ने, होइन? प्लेजरिजमहरू अरूको कुरा नगर्ने, होइन? आफ्नै मेहनत गरेर चाहिँ एउटा इम्प्याक्टफुल रिसर्च गऱ्यो भने चाहिँ I think reject भएको पेपर पनि राम्रै पेपरमा बनिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब म तपाईँलाई एउटा क्वेसन के सोध्न चाहन्छु भने, उहाँले त जर्नलमा पठाउनुहुन्छ, उहाँ जस्तो हामी जस्तो मान्छे, तपाईँ जर्नलको एडिटर भनेर बस्नु, अब तपाईँले हेर्ने हो त्यो रिसर्च लायक छ कि छैन त पब्लिस हुने। सो तपाईँको नजरमा चाहिँ के यस्तो रेड फ्ल्याग्सहरू छ जसले चाहिँ एउटा आर्टिकललाई रिजेक्सन बक्समा हालिन्छ?
अब यस्तो हुन्छ, फर्स्टमा चाहिँ मेरो पनि रिजेक्सनको कुरा गर्छु फर्स्टमा, त्यसपछि त्यो कुरा गर्छु है।
एडिटरको पनि रिजेक्सन भएछ?
त्यो हुन्छ, होइन? किन हुन्छ भने त्यो धेरैवटा कारण हुन्छ कि रिजेक्सन एउटा कुराले मात्र हुँदैन। मेरो चाहिँ फर्स्ट सेकेन्ड रिजेक्सन नभए पनि रिसेन्टली रिजेक्सन भएको छ। एउटा केस रिपोर्ट है, सिम्पल केस रिपोर्ट पनि रिजेक्सन हुन्छ। त्यो कारण भनेको धेरै कुरा हुन्छ। कतिले चाहिँ डिटेल हेर्छ, कुनै नयाँ युनिक केस छ भने, साँच्चै नै रेयरली प्रेजेन्ट छ भने चाहिँ त्यस्तो केसको चाहिँ डिटेलै खोज्छ क्या प्रायः। त्यो चाहिँ कसरी डायग्नोज गरेको छ, होइन, त्यो कुरा यहाँ हामीले जति लेख्दाखेरि लुकाइन्छ, हाम्रो तरिकाले डायग्नोज गर्छौँ, तर स्ट्यान्डर्ड डायग्नोज गरेको छैन भने पनि त्यो कुराले पनि म्याटर गर्छ कि रिजेक्सन, होइन? त्यो कुरा चाहिँ रिसेन्टली नै भएको छ मेरो। तर रिजेक्सन भयो, as a editor, as a research ट्रेनरको रूपमा त मेरो त रिजेक्ट भएको छ।
भएछ भने?
भनेपछि सुरुवात गर्ने मान्छेको रिजेक्सन हुनलाई त्यति ठुलो कुरा मान्नुपर्छ भन्ने छैन। अब विमर्श डाक्टर साहबले भन्नुसारै मेरो रिभ्यूहरूको कमजोरी पनि हुन्छ, होइन? कुनै बेला सिस्टममा पनि कमजोरीहरू हुनसक्छ, त्यो कुराहरू छ। एज अ एडिटोरियलबाट हेर्ने हो भने चाहिँ फर्स्टमा चाहिँ कुनै पनि जर्नलले पेपर रिजेक्सन गर्दैछ भने उसको फर्मेटमा छ कि छैन, फर्स्ट कुरा त्यहाँ हेर्छ कि उसको टाइटल जुन तरिकाले हुनुपर्छ त्यो तरिकाले छ कि छैन, त्यो कुरा हेर्छ। उसले म्यानुस्क्रिप्ट र टाइटल र अथरको लिस्ट फरक राख भनेको छ भने उसले कम्प्लिटली एउटै पेपरमा अथरको लिस्ट सहित सबै कुरा डिटेल राखेको छ भने त्यो कारणले रिजेक्सन हुन्छ कि। त्यो भएर टेक्निकल कुरा धेरै हुन्छ क्या रिजेक्सन हुनलाई।
टेक्निकल इरर्सहरू।
त्यही भएर आत्तिहाल्नुपर्छ भन्ने छैन। मेन भनेको चाहिँ इफ तपाईँले कुनै स्टडी गर्दै हुनुहुन्छ भने त्यो स्टडी अनुसार हाम्रो जर्नल अनुसार त्यो फर्मेटमा छ कि छैन, फर्मेटमा छैन भने फर्स्ट रिजेक्सन त्यो हुन्छ। दोस्रो कुरा भनेको डकुमेन्ट हुन्छ, इसेन्सियल डकुमेन्टहरू हुन्छ, जुन एज अ ओरिजिनल आर्टिकल हामीले गर्ने कमन क्रस सेक्सन स्टडी नेपालको बेसमा, होइन, त्यसमा चाहिँ इथिकल क्लियरेन्स छ कि छैन, जुन आइआरसी क्लियरेन्स भन्छौँ अनि एनएचआरसी क्लियरेन्सहरू भन्छौँ, त्यो कुरा छ कि छैन। त्यो कुराहरू सानो सानो कुराहरू चाहिँ इसेन्सियल डकुमेन्टहरूभित्र पर्छ। त्यो कुराहरू छैन भने पनि रिजेक्सन हुन्छ। अब केस रिपोर्टमा भन्यो भने कन्सेन्ट छ कि छैन, होइन? तिमीले इन्फर्म कन्सेन्ट ल्याऊ, रिटन कन्सेन्ट ल्याऊ, मेन त अहिले रिटनको जमाना आएको छ, इन्फर्म रिटन दुइटै ल्याएको भने दुइटै तरिका त्यो चाहिँ कन्सेन्ट छ कि छैन। अर्को भनेको गाइडलाइन हामी फलो गर्छौँ, सबैलाई थाहा छ गाइडलाइनहरूको कुरा, होइन? केयर गाइडलाइन, स्टडी गाइडलाइन, धेरै कुरा यो गाइडलाइनहरूको कुराहरू छ। त्यो गाइडलाइनहरू अनुसार काम गरेको छ कि छैन भनेकै स्ट्रक्चर छ कि छैन, त्यो कुराहरूले म्याटर गर्छ। अर्को भनेको रिभ्युअरको इन्ट्रेस्ट कस्तो छ भन्नेमा पनि भर पर्छ, होइन? कतिवटा जर्नलमा मेडिकल भर्खर स्टार्ट गरेको रूपमा पनि उनीहरूले पनि रिभ्यूहरू काम गरिरहेको हुन्छ, होइन? त्यसमा पनि फरक परिरहेको हुन्छ। त्यो हिसाबले मैले के जोड्न चाहेँ भने रिजेक्सन भयो भन्दैमा बन्द गर्ने होइन, फेरि उठ्ने, उठ्नुपर्छ, फेरि सुरुवात गर्ने, जिरोबाटै सुरुवात गर्दा केही फरक पर्दैन। तपाईँसँग इन्ट्रेस्ट छ, तपाईँले गर्नै छ भने त्यो मोटिभेसन चाहिँ राख्नुपर्छ भन्छ।
विमर्श दाइ, एउटा मैले तपाईँलाई क्वेसन सोध्न चाहेँ अब, होइन? जुन फर्स्ट सेकेन्ड इयरको एमबिबिएस जुन स्टुडेन्ट छ, होइन, उसको चाहिँ उसको मम्मी ड्याडीको होप्स हुन्छ, मेरो छोरा चाहिँ ठुलो डक्टर बनोस्, होइन, एकदमै नाडी छामेर नै यो मान्छेलाई, यो बिरामीलाई के छ भनेर भनिदियोस्, होइन? सो त्यसको लागि पढाइ त गर्नु पऱ्यो, होइन? सो अनि त्यसरी फन्डामेन्टली उसको सबकन्सियस त्यसरी प्रोग्राम भएको हुन्छ कि मैले पढाइमा मेरो मेजर फोकस पढाइ हो, होइन? तपाईँले अब यो लेभलमा आइसकेपछि त्यो फर्स्ट सेकेन्ड इयरको स्टुडेन्टलाई सपोज इन्टरेक्सन भयो भने उसले भन्छ कि दाइ, रिसर्च त म गर्न चाहन्छु, तर मैले त्यसमा के थाहा, त्यहाँ रिसर्चमा मैले टाइम दिएँ भने मेरो यो पढाइ बिग्रिन्छ कि, मैले टप हुन सक्दिनँ कि। सो यस्तो टाइपको जुन सिचुएसन छ, यसलाई तपाईँले कसरी कसरी गाइड गर्नुहुन्छ?
ओके, फर्स्ट अफ अल चाहिँ मैले चाहिँ प्यारेन्टको कुरा गर्नुभयो। सो म चाहिँ आफ्नो प्यारेन्टहरूप्रति निकै आभारी छु, किनभने उहाँहरूले चाहिँ मलाई सपोर्ट गर्नुभएको छ, सधैँ सपोर्ट गर्नुभएको छ। मैले पढाइको कुरा होस्, रिसर्चको कुरा होस्, होइन, अरू एक्स्ट्रा एक्टिभिटीमा भने म रोट्र्याक्टमा थिएँ, म पेज पनि चलाउँथेँ, म रिसर्च पनि गर्थेँ, पढ्थेँ, म फुटसल खेल्न पनि जान्थेँ, म क्रिकेट खेल्न पनि जान्थेँ, म कहिलेकाहीँ डान्स भिडियो पनि हालिरहेको हुन्छु, सायद अझै पनि छ होला मेरो डान्स भिडियोहरू। म एकदम इन्जोय गरेर नै पढ्ने बानी पहिल्यैदेखि नै थियो, होइन। अब मुभिङ ब्याक टु, अब सबैको एउटै नहोला, होइन, अब डिफ्रेन्ट कम्युनिटीमा डिफ्रेन्ट एप्रोचेसहरू हुन्छ, होइन, डिफ्रेन्ट ठाउँहरूमा कन्डिसन होला, होइन। सो अब मानौँ अब कसैको, अब एउटा विद्यार्थीको like parent pressure, peer pressure के होला, त्यस्तो कन्डिसन छ, उसलाई चाहिँ रिसर्च सिक्न मन छ, तर यता एमबिबिएसको फियर पनि छ, अब इक्जामको फियर भनौँ अथवा करियरको। अहिले मैले भनिसकेँ, नेपालमा त हामीले कति लाखौँ खर्च गरेर एमबिबिएस पढ्नुपर्ने बाध्यता छ अहिलेलाई, होइन। अब आउने दिनहरूमा चाहिँ हेरौँ, तर इन्भेस्टमेन्ट ठुलो गरे हुन्छ कतिजनाको त, होइन, पुरै फ्यामिली नै लागेर पनि पढाएको हुन्छ, त्यो त एकदम सिरियस कुरा हो, होइन। सो अब यस्तो कन्डिसनमा चाहिँ I think कसरी सोच्न सकिन्छ भने, कसरी अगाडि बढ्न सकिन्छ भने, रिसर्च चाहिँ हाम्रो कोर्सकै पार्ट हो, होइन। एउटा त त्यसरी पनि हेर्न सकिन्छ। जस्तै कम्युनिटी मेडिसिन एकदम इम्पोर्टेन्ट हुन्छ, हामीले एकदम इग्नोर गर्ने, होइन। म पनि अब सुरु सुरुमा अल्छी लाग्ने सब्जेक्ट भन्छ हाम्रो, होइन, तर कम्युनिटी मेडिसिनको रोल चाहिँ लास्टमा गएर थाहा हुन्छ, जब फाइनल इयर पुग्छ, जब हामी फिल्डमा उत्रिन्छौँ, काम गर्छौँ एज अ डक्टर, होइन, एज अ रिसर्चर। भोलि गएर मैले अब अहिले त हाम्रो ट्रेन्ड बाहिर जाने ट्रेन्ड छ। इभन इक्जामकै कुरा गर्ने भने पनि तपाईँहरूको यो अब हामीले नेपालमा दिने भनेको सबसे कम्पिटेटिभ भनेको सायद युएसएमएलई नै होला नेपालीहरूले दिने। युएसएमएलईमा स्टेप 2 1मा पनि छ, तर स्टेप 2मा चाहिँ बायोस्ट्याट आएन, कममेडको पब्लिक हेल्थको कुरा आएन, इथिक्सको कुरा आएन भने चाहिँ त्यो मान्छेले राम्रो स्कोर गर्न सक्दैन। सो बेसिकली त्यो एउटा पढाइको पाटो रहेछ भनेर बुझ्नु पर्यो, होइन। भनेको मतलब अनि हाम्रो कोर्समा पनि छ अहिले, जस्तै I think हाम्रो आइएमको डिन हुनुहुन्छ टियुमा डक्टर मोहन आचार्य, उहाँले पनि एकदमै प्रमोट गर्नुहुन्छ रिसर्च र उहाँले इन्टिग्रेट गर्न खोजिरहनु भएको छ कोर्समा, एकदम इन्टिग्रेट गर्न। सायद सिलेबस चेन्ज हुँदैछ, फ्युचरमा हुन्छ सायद। अब यो भिडियो आज आएको छ, अब केही महिनामा हुनसक्छ, मैले त्यस्तै सुन्थेँ, होइन।
मोहन आचार्य।
आइएमबाट चाहिँ एकदम ट्राई हुँदैछ रिसर्चलाई चाहिँ कसरी हुन्छ त, हाम्रो टियुको कोर्समा चाहिँ कसरी अझै प्रमोट गर्न सकिन्छ भन्ने कुराहरू मिटिङहरू भइरहेछ भन्ने मैले जानकारी पाएको थिएँ केही समय अगाडि। सो त्यो छ। अर्को कुरा भनेको चाहिँ जस्तै पढिरहेको बेलामा पनि हामीले रिसर्च भनेको कस्तो हुन्छ भने टपिक पत्ता लगाउन गाह्रो हुन्छ कहिलेकाहीँ, अथवा चाहिँ एक्सप्लोर गर्न गाह्रो हुन्छ। सो त्यो बेला जस्तै मैले कुनै एउटा टपिक पढिरहेको छु भने त्यही टपिकमा एउटा एक्स्ट्रा चिज खोज्ने त हो रिसर्च भनेको, होइन। मैले एउटा मायोकार्डियल इन्फार्क्सनको बारेमा पढ्दैछु भने मैले त्यही रिलेटेड रिसर्च गर्न सक्छु नि त। त्यही मलाई मेरो मानव अब लेट्स चाहिँ मलाई अब कार्डियोभास्कुलर सिस्टम मनपर्छ भने मैले त्यसमा एउटा रिभ्यू लेखेँ भने त मलाई सबै थाहा हुँदैन त कार्डियोभास्कुलर, होइन। मैले एउटा पेपर पनि गरेको थिएँ, मलाई त्यसमा फिल पनि भएको थियो, जस्तै आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ यो जुन हाम्रो कार्डियोलोजी इन्भेस्टिगेसनहरू छ त्यसमा चाहिँ कसरी चाहिँ हाम्रो रोल खेल्छ भन्ने कुराहरू, इसिजीको कुरा, इको कुराहरू, डिफ्रेन्ट कुराहरू, होइन, जस्तै सेन्सिटिभिटी मार्करहरू चुज गर्नेदेखि लिएर त्यो इन्टिग्रेसनको कुराहरू छ। त्यो पढ्दै दस मैले मार्करहरू पनि त पढेँ। मैले इको पढ्दाखेरि मैले हार्टको एनाटोमी पनि पढेँ, मैले पढेन। इसिजी पढ्दैछु भने मैले फिजियोलोजी पनि पढेँ, होइन, इसिजीमा रिसर्च गर्दैछु भने। सो रिसर्च चाहिँ हाम्रो कोर्समै छ, हामीले नदेखेको मात्र हो। हाम्रो चाहिँ एउटा प्रेसर छ, पास हुनुपर्छ प्रेसर छ, त्यो प्रेसरले हामीलाई ब्लाइन्ड गरिदिएको हो कि रिसर्च हाम्रो कोर्समा छ खासमा, हामीले नदेखेको मात्र हो। सो त्यो कुरा चाहिँ रियलाइज गर्न सक्नुपर्छ। सेकेन्ड भनेको चाहिँ I think priority चाहिँ पास हुनु पर्यो, पास गर्नु पर्यो, त्यसको विभिन्न उपायहरू छ। तर सँगसँगै मैले 10 मिनट पढिरहेको छु भने 10 मिनटमा 5 मिनट एक्स्ट्रा मैले रिसर्चलाई दिएँ भने 10-10 मिनट त्यो जोड्ने भने 5-5 मिनटको 1 घन्टाको रिसर्चको टाइम आउँछ। सो त्यसले चाहिँ I think enough हुन्छ। दिनको 1 घन्टा मान्छेले रिसर्चमा इन्भेस्ट गर्यो भने त I think एक वर्षमा त एउटा ठाउँमा पुग्छ नि त रिसर्चको। सो त्यही भएर यसलाई चाहिँ हाम्रै पाटो हो भनेर चाहिँ कम्बाइन गरेर लग्यो भने चाहिँ बेस्ट हुन्छ, छुट्टा छुट्टै भन्दा पनि कम्बाइनै हो यो चाहिँ।
तपाईँले भन्नुभएको कुरा म एउटा अर्को कुरा पनि एड गर्न चाहेँ, मेरो आफ्नो एक्सपिरियन्स। जसरी जुन स्टुडेन्ट्सहरूले भन्छन् कि मैले प्रायः जसोको छ, प्रायः जसोको चाहिँ के छ भने म रिसर्चमा फोकस गरेँ भने यहाँ मेरो पढाइ बिग्रिन्छ जुन भन्छ नि, त्यो कुरालाई म कन्ट्राडिक्ट गर्न खोजिरहेको छु अहिले। थर्ड इयरमा एउटा साइकेट्रीको केस आयो, डिसोसिएटिभ पोसेसिभ डिसअर्डर भनेर, होइन। सो त्यो चाहिँ अब त्यो कस्तो कुरा हो भने यदि त्यसको कन्टेन्ट पनि साइकेट्रीमा एकदम थोरै छ, धेरैजना थाहा पनि हुँदैन एमबिबिएसको लेभलमा के हो भन्ने कुरा, तर त्यसमा त्यो केस आएपछि मैले इन्टायर लिटरेचर त्यसको सर्च गरेँ, इन्टायर पढेँ, त्यो के रहेछ त्यसको भित्रीको कन्सेप्ट मैले थाहा पाएँ। त्यो थाहा पाएपछि एक त मलाई लिटरेचर रिभ्यू गरेपछि मैले त्यसको कन्सेप्चुअल नलेज पनि भयो, प्लस मैले लिटरेचर रिभ्यू गर्दाखेरि त्यो रिसर्च पनि मैले राम्ररी गर्न पाएँ। अनि अहिले it's in publication, accept पनि हुन लाग्छ त्यो। सो म त के भन्छु भने यदि रिसर्च गर्ने हो भने यसले बिगार्नुभन्दा त झन् राम्रो गर्छ जस्तो लाग्छ मलाई। जुन रिसर्च गर्ने भने जुन घोकन्ते तरिकाले जुन पढेर हुन्छ फास्ट ट्र्याक घोकेर, त्यो बरु अब कन्सेप्चुअली ओरिएन्टेड हुन्छ त्यो कन्सेप्टमा, त्यो कुरा। एक्ज्याक्टली। ओके, अब now moving ahead है, अब हाम्रो नेक्स्ट चाहिँ जर्नल एडिटरको पर्सपेक्टिभमा हामी कुरा गरौँ। डक्टर नेल्सन राई होइन, तपाईँको फेसबुकमा नाम डक्टर नेल्सन मण्डेला छ, यसको पछाडिको रहस्य के हो?
यो यसको इन्ट्रेस्टिङ कुरा भन्नुपर्दा चाहिँ मेरो फेसबुकमा नेल्सन मण्डेला छ। मण्डेला मलाई घरमा बोलाउने नाम हो होइन। मेरो आइडेन्टिटी भन्ने हो भने पहिला सानो 8 क्लासमै मेरो नाम चाहिँ परिमार्जन हुँदै यसरी रूपमा आएर नेल्सनको रूपमा आयो। किनभने अब पहिला हाम्रो बेला चाहिँ आफूले फर्म भर्दा पनि टिचरहरूले फर्म भरिदिने चलन भएकोले गर्दा मेरो नाम चाहिँ अप्रभंश भन्छु म चाहिँ होइन, अप्रभंश भएर नेल्सन मात्र भएर आएको। खास चाहिँ नेल्सन मण्डेला राई हो मेरो नाम चाहिँ होइन। अनि त्यसैको हिसाबमा चाहिँ मैले नेल्सन मण्डेला राखेको। मेरो नाम सर्च गर्नुहुन्छ होला तर भेट्नुहुन्न, दुःखको कुरा छ, किन स्पेलिङ फरक तरिकाले राखेको छु। सर्च गर्नु पऱ्यो भने चाहिँ नेल्सन मण्डेला भनेर सर्च गर्नु नै आउँछ, सायद अहिले मेरो अनुहार भएकै आउँछ है, त्यो कुरा भयो।
प्लिज अडियन्स प्लिज सर्च गर्नु होला, नेल्सन राई भन्दा नेल्सन मण्डेला राखेर सर्च गर्नु आउँछ। सो तपाईँले चाहिँ you are one of the handful of medical students जसले चाहिँ यो अपर्च्युनिटी पाउनुभयो कि एमबिबिएसमा हुँदा हुँदै पनि त्यो टाइममै तपाईँले जर्नलमा एज एन एडिटर काम गर्न पाउनु। किनभने जर्नलमा एज एन एडिटर काम गर्नको लागि मान्छेले डिग्री चाहिन्छ होइन, यो चाहिन्छ त्यो चाहिन्छ भन्छ। But thanks to our generous editor in chief doctor Angel Magar है, उहाँले चाहिँ त्यो के उहाँको कन्सेप्ट के थियो भने मेडिकल स्टुडेन्ट्सहरूलाई अगाडि बढाउनुपर्छ। उहाँको कारणले गर्दाखेरि नै इलेक्टिभमा हामी जान पायौँ, हामी त्यति कुराहरू एक्सपोजर गर्न पायौँ, एक्सपोजरमा पायौँ। सो तपाईँ चाहिँ म भन्छु कि मुठीभर जुन मान्छेहरू हुन्छ नि स्टुडेन्ट्सहरू, त्यो मध्येमा तपाईँ पर्नुहुन्छ। सो तपाईँले चाहिँ अब यो जुन एक्सपिरियन्स जर्नलको एक्सपिरियन्स छ, तपाईँले 1.5देखि 2 वर्ष त्यहाँ काम गर्नुभयो, त्यो एक्सपिरियन्सको बारेमा छोटकरीमा भन्नुहोस्।
अब यसमा अब मेन हाम्रो डक्टर एन्जल मगर सरलाई धेरै धन्यवाद दिन पर्छ नि।
म त नमस्ते
सर नमस्कार। अब सरले त हेर्नुहुन्न।
Thank you sir, thank you very much. तपाईँले जुन यो गर्नुभएको छ and we are very grateful. हामी तपाईँ नभए हामी यहाँसम्म I am very grateful to you sir.
सरले पक्कै हाम्रो त यो त पोडकास्ट त हेर्नुहुन्न, स्योर हो, यो थाहा छ। कसैले क्लिप पठाइदिनु भयो भने सर माझमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सायद सर पनि I think सरको एक्सपिरियन्स सुनाउनु हुँदा उहाँ पनि मेडिकल स्टुडेन्टको लाइफबाटै इन्ट्री गर्नुभएको भन्ने सुन्नमा आएको छ। सरले भन्नुभएको पनि त्यही थियो, सायद 1997बाट उहाँको जस मेडिकल फिल्डमा इन्ट्री हुनुभएको हो जस्तो लाग्छ। अनि सरले चाहिँ उहाँ पनि स्टुडेन्ट लेभलबाटै सुरुवात गर्नुभएकोले होला सायद स्टुडेन्टलेबाटै सिक्नुपर्छ भन्ने तरिकाले यो इलेक्टिभ सुरुवात गर्नुभएको हो भन्ने लाग्छ। अब पहिला धेरै ब्याचहरू थिए, त्यसमध्ये हामी पनि एक ब्याच भयौँ। त्यो ब्याचमा फर्म भऱ्यो, कोभिड पछिको ब्याच भयो। त्यो ब्याचमा चाहिँ म पनि इन्ट्री गरेँ। अब कल गर्नुभयो। अब रियल स्टोरी सुनाउँदा त भाइलाई मैले त पहिल्यै भनिसकेको थिएँ। अब हामी त खाना बनाएर कलेज जाने मान्छे, खाना बनाउँदा बनाउँदै बसिरहेको मान्छे, खाना बनाउँदा बनाउँदै उठेर हिँडेको छु मैले इन्टरभ्यूको लागि। त्यसरी सुरुवात गरेको मेरो करियर। अनि यसमा चाहिँ स्पेसल्ली मेरो गण्डकी पढ्ने साथीले चाहिँ मलाई लिङ्क नपठाइदिएको भए सायद मलाई त्यो कुरा थाहा हुन्थेन, मैले इन्ट्री गर्न पनि पाउँथेन होला। साथीको नाम मैले लिन चाहिनँ, तर उसले बुझ्छ सायद, धन्यवाद भन्न चाहन्छु। त्यसरी सुरु गरेँ, फर्म भरेँ, बोलाउनु भयो, फोन कल गरेको टाइम ड्युरेसन दिनुहुन्थ्यो। I think भाइलाई पनि इलेक्ट्रिकको बेला ड्युरेसन दिएको थियो होला, यतिभित्र आइपुग्यो इन्टरभ्यूको लागि भनेर। म अब ठ्याक्कै टाइममा त पुगिनँ, तर केही पछाडि पुगेँ, जोइन गरेँ, इन्टरभ्यू लिनुभयो, सोध्नुभयो धेरै कुरा। अनि मैले एउटा कुरा चाहिँ त्यहाँ चाहिँ फर्स्ट एक्सपिरियन्समा चाहिँ मैले के टर्म चाहिँ छोडिनँ भने चाहिँ मैले रिसर्च गर्नुपर्छ भन्ने टर्म चाहिँ मैले छोड्दै छोडिनँ कि जतिवटा इन्टरभ्यू सोध्नुहोस्, म एक्स्ट्रा कुरामा पनि सुरुवात त गरिसकेको थिएँ। Let's help together भनेर एउटा संस्था दर्ता पनि गरिसकेको थियौँ।
त्यस लगातै पनि मलाई चुज गर्न लाउँदा, अप्सन चुज गर्न लाउँदा मैले रिसर्च चुज गरेको थिएँ कि मैले आफ्नो, हामीले आफैले मिहिनेत गरेको संस्था सुरुवात गरिसकेको थियो, रजिस्टर पनि भएको थियो। तर त्यो छोडेर रिसर्चलाई चुज गरेपछि त्यो कुराले चाहिँ उहाँलाई सायद छुयो होला। त्यहाँबाट चाहिँ मेरो इन्ट्री भएको। अर्को कुरा, धेरै धन्यवाद अर्को डाक्टर साहबलाई पनि दिन चाहन्छु। उहाँ हुनुहुन्छ कृष्ण राणा दाई। दाईलाई एकदम धेरै सम्झिन चाहेँ। दाईले सायद फर्स्ट डे, सायद दाईको चाहिँ अन्तिम दिन थियो। म फर्स्ट दिन इन्ट्री गर्दा दाईको चाहिँ जस त्यहाँ जेएनएमएमा चाहिँ दाईको युकेको लागि, प्ल्याबको लागि कृष्ण राणा दाईको चाहिँ जस फ्लाइट थियो केही दिनमा। दाईसँग बोल्न पाएँ। मलाई भेट्न मन थियो कि दाईसँग सोध्नु छ भनेर। दाईले भनिदिनु भयो। दाई पनि एकदम कट्टर, नेपालमै सेवा गर्छु भन्ने मान्छे त अमेरिका के अरे युके जाँदै हुनुहुन्छ भनेपछि म मेरो पनि फर्स्ट इन्टरभ्यूमा चाहिँ मैले पनि नेपाली बस्छु भनेको थिएँ। तर त्यो तरिकाले म मेरो माइन्ड चाहिँ चेन्ज भएको र काम गर्न पाएँ, सिकेँ। सुरुवातमा मेरो मेन्टरहरू हुनुहुन्छ, मेन्टरहरूको नाम लिस्टमा राख्नु पऱ्यो भने धेरै छन्, त्यही भएर मैले समग्र मेन्टर्सहरूको नाम लिन चाहिनँ। सबैलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले गाइडेन्स गरिदिनु भयो, सिक्ने मौका पाएँ। प्लस मेन रोल त एन्जल सरलाई त धन्यवाद नदिई बस्न सकिँदै सकिँदैन। अनि सरले चाहिँ साइन्टिफिकल्ली कसरी रिसर्च गर्ने त, नेपालमा त रिसर्च त भइरहेको छ, पब्लिकेसन पनि भइरहेको छ, तर साइन्टिफिक वेमा चाहिँ गएको छैन, त्यसलाई चाहिँ सुधार्नुपर्छ भन्ने तरिकाले एउटा बाटो देखाइदिनु भयो। त्यो बाटोलाई जोड्दै गएँ र आफ्नो करियर जुन मेडिकल फिल्डको करियर थियो, जुन 8 to 4 class हुन्छ नि, त्यो सबैलाई थाहा छँदैछ। 4 बजे क्लास सक्नु साथै म 5 बजे जनरलमा पुगेर 12, 1, कहिलेमा 4 बज्थ्यो बिहानको। फेरि आएर कलेज आउनु पर्थ्यो, निन्द्रा लाग्थ्यो। त्यसरी एक्स्ट्रा मिहिनेत गरेर मैले रिसर्चको करियर डेभलप गरेँ र अहिले हामी सँगै छौँ। मेन हाम्रो एउटा टर्म भन्नुपर्दा त हाम्रो रिसर्चले गर्दा बोन्डिङ।
मेन चाहिँ त्यही इन्ट्रेस्टेड रहेछ, किनभने उसलाई पनि इन्ट्रेस्ट थियो, मलाई पनि इन्ट्रेस्ट थियो। उसले चाहिँ जेएनएमएको थ्रुबाट, उसले जेएनएमएबाट गर्दै गर्दै गएर ठ्याक्कै एक ठाउँ हामी भेट भयो होइन। म पनि आफ्नै बाटोबाट गएर एकै ठाउँ भेट हुँदो रहेछ कि भन्न खोजेको। लास्टमा अघि हामीले अघि त्यत्रो फोकस गर्ने इन्ट्रेस्ट नै हो रहेछ क्या लास्टमा चाहिँ, किनभने उसलाई पनि इन्ट्रेस्टबाटै सुरु गरेर त्यहाँ ऊ आयो, मन्डे आयो अनि हामी सँगै भयो। अनि त्यसपछि अहिले चाहिँ हामी सँगै काम गर्दैछौँ। So basically at the end of the day चाहिँ इन्ट्रेस्ट, त्यो चाहिँ एकदमै ठुलो कुरा। सिम्पल शब्द, धेरैचोटि रिपिट गरिसकेँ, तर एकदमै इम्पोर्टेन्ट कुरा इन्ट्रेस्ट।
बाटोहरू धेरै छ, तर खोज्नु जान्नु पऱ्यो भन्ने कुरा कि जुनियरलाई एकजनाले केही भनिदियो भन्दैमा छोड्ने होइन, अप्सन छ भन्ने कुरा सम्झिनु पऱ्यो कि त्यही हो सिम्पल।
जेएनएमएको एक्सपिरियन्स म आफू पनि एकचोटि रेमिनिस गर्दाखेरि चाहिँ के हुन्थ्यो भने म 2 महिना काम गरेँ, तपाईँ 2 वर्ष काम गर्नु, 2 महिना मैले काम गर्दाखेरि मेरो यो जुन पर्सपेक्टिभ नै चेन्ज भएछ। मेरो जुन यो वर्क एथिक भनेको के हुन्छ होइन, एमबिबिएस भनेको के, मेडिसिन भनेको के हो, त्यो इन्टायर कन्सेप्ट नै मेरो 180 डिग्रिज नै चेन्ज भयो भन्छ 2 महिनामा। 2 महिना त्यहाँ के थियो भने तपाईँको जस्तो तपाईँले भन्नुभयो कि 4 बजे हाम्रो छुट्टी हुन्थ्यो कलेज, 5 बजीदेखि त्यहाँ सुरु हुन्थ्यो। 1 घन्टामा जसरी पनि त्यहाँ पुग्नु पऱ्यो, पुगेन भने एब्सेन्ट मार्क गरिन्थ्यो, हामी bye bye tata bye bye, त्यहाँबाट बाई बाई जसरी पनि पुग्नु पर्छ। त्यो फेरि त्यहाँ जाम पनि छ, अब जामलाई त हामी केही गर्न सक्दैनौँ के अरे, कहिले काहीँ त क्लास पनि छोडेर पनि आउनु पर्थ्यो। विमर्श दाई, अब चाहिँ तपाईँसँग एउटा मैले क्वेसन सोध्न चाहेँ। तपाईँको चाहिँ एउटा आर्टिकल सर्कुलेसनमा पब्लिस भएको छ मेटा एनालाइसिस होइन, त्यसको बारेमा के भन्नुहोस्, कसरी त्यो सर्कुलेसन जस्तो जर्नल जुन कि कार्डियोलोजीको नम्बर 1 जर्नल मानिन्छ इन्टायर वर्ल्डमा होइन, त्यसमा चाहिँ तपाईँले मेटा एनालाइसिस पब्लिस गर्नुभयो, त्यो एक्सपिरियन्स कस्तो थियो?
ओके, सो यसको सुरुवात चाहिँ हाम्रो मेटा एनालाइसिसको क्लासबाट भएको थियो। हामीले एउटा क्लास गरेको थियौँ र त्यसमा चाहिँ हामीले स्टुडेन्टहरूलाई चाहिँ कल गरेको थियौँ इन्ट्रेस्टेडको हुनुहुन्छ भनेर। हामीसँग एउटा सानो टिम बन्यो, बन्दै दस चाहिँ अब I think हामीसँग एक्सपिरियन्समा चाहिँ डक्टर रवि ज्ञान हुनुहुन्थ्यो, उहाँले पहिले नै धेरै गरिसक्नुभएको थियो। उहाँ चाहिँ एज अ लिड रिसर्चरको रूपमा हुनुहुन्थ्यो त्यसमा। अनि पछि चाहिँ हाम्रो चाहिँ के भयो भने त्यसको डाटा एकदम ठुलो भयो। मैले सेयर गर्न चाहेँ 1 मिलियन पेसेन्टको डाटा छ त्यसमा होइन। सो त्योभन्दा अगाडि चाहिँ हाम्रो लास्टमा चाहिँ त्योभन्दा अगाडिको डाटा भनेको चाहिँ 700,000को हाराहारीमा भएको थियो मेटा एनालाइसिस सेम टपिकमा, तर 1 मिलियन डाटामा चाहिँ वर्ल्डमा पनि कसैले गरेको थिएन। सो त्यो एउटा चाहिँ हामी कन्फिडेन्ट थियौँ कि अब हामी पहिला चाहिँ सोचेको त थिएन होइन, एएचएमै अमेरिकन हार्ट एसोसिएसनमै सर्कुलेसनमै पठाउँछ भन्ने सोचेको थिएन। तर जब हामीले सुरुको जुन हामी स्क्रिनिङ प्रोसेस भन्छ मेटा एनालाइसिसको लागि, एब्स्ट्र्याक्ट स्क्रिनिङ, टाइटल स्क्रिनिङ, जुन हाम्रो सुरुको इनिसियल सर्चिङहरू हुन्छ, त्यो गर्दाखेरि चाहिँ हामीले के थाहा पायो भने हाम्रो अब यो जुन डाटा अथवा जुन हामीले पेसेन्ट इन्भल्भ गरिरहेको छौँ त्यो लेभलमा चाहिँ वर्ल्डमै भएको रहेनछ भन्ने थाहा पायो एउटा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ एकदम कन्फिडेन्ट पाइयो हामीले चाहिँ त्यसमा काम गर्नको लागि। गर्दै जाँदा चाहिँ हामीले बिचमा बल्ल डिसाइड गऱ्यौँ कि यो आर्टिकल चाहिँ हामीले अमेरिकन हार्ट एसोसिएसनमै पठाउन मिल्छ र हामीले I think खासमा अझ त्यो प्रेजेन्टै गर्ने पनि भनेको थियो सिकागोमा चाहिँ। I think अक्टोबरको टाइममा प्रेजेन्ट गर्ने भनेको थियो त्यो आर्टिकल चाहिँ। अनि हाम्रो त्यो भयो। अर्को भनेको चाहिँ त्यसमा एउटा च्यालेन्जेसहरू चाहिँ के आयो भने चाहिँ नेपालमा चाहिँ हाम्रो त्यो लेभलको एक्सपर्टाइजहरू चाहिँ त्यति बेला चाहिँ पुगेन। सो हामीसँग टिममा इन्डिया पाकिस्तानको हाम्रो मेडिकल स्टुडेन्ट डक्टरहरू पनि हुनुहुन्छ। मैले के को नाम लिन चाहेँ, डक्टर ऋतिक जैन हुनुहुन्छ, उहाँ एकदमै उहाँ एम्समा हुनुहुन्छ हो, उहाँको म्याच भयो यसपालि होइन।
एम्सको होइन, एम्स जोधपुरको हो। या मैले उहाँ भेट्ने पुरा।
सो उहाँसँग नि मैले काम गरेको छु। सो एउटा रिसर्चमा मैले भने नेटवर्किङ पनि ठुलो कुरा हुन्छ त्यही भएर होइन। सो पाकिस्तानमा पनि हुनुहुन्छ, दुई तिनजना हुनुहुन्छ, एकदमै एक्टिभ हुनुहुन्छ। So meta analysis is not limited to country, त्यही भएर होइन कति कुराहरू एक्सेस पनि हुँदैन। जस्तै अहिले पनि म एउटा प्रोजेक्ट गर्दै थिएँ, सो इम्बेस भन्ने हुन्छ है। इम्बेस भनेको इम्बेसको चाहिँ युरोपको जर्नल, युरोपको लाइब्रेरी भनौँ होइन सिम्पल भाषामा। सो त्यसको हामीसँग एक्सेस हुँदैन है। सो यो इम्बेसको पासपोर्ट हुने मान्छे अथवा चाहिँ एक्सेस हुने मान्छे अब आइएम पाटन होला होइन, अथवा पर्सनली एक्सेस हुने नेपालमा धेरै कम छ इम्बेसको है। सो त्यही भएर त्यस्तो बेला चाहिँ हामी बाहिरको अथरहरू पनि इन्भल्भ गराउनु पर्ने हुन्छ कतिवटा कुराहरूलाई, जस्तै युएसको डाटाबेसहरू भयो, जसलाई एक्सेस हुन्छ त्यस्तो बेला चाहिँ इन्भल्भ गर्नुपर्ने हुन्छ। सो कलेक्टिभली टिम एफोर्ट भनौँ होइन, एउटा त्यो भयो। प्लस एउटा खुसीको कुरा के भने चाहिँ त्यसमा हाम्रो स्टुडेन्ट पनि हुनुहुन्छ, सबै चाहिँ होइन, तर त्यसमा हाम्रो तिन चारजना हाम्रो स्टुडेन्ट पनि हुनुहुन्छ जसले first time meta analysis publish गरेको। सो I think उहाँहरूलाई पनि धेरै खुसी लाग्यो होला त्यसपछि, किनभने उहाँहरूले फर्स्ट आर्टिकल नै सर्कुलेसनमा गयो, उहाँ फर्स्ट आर्टिकल मेटा एनालाइसिस नै त्यहाँ गयो। सो कलेक्टिभ इफोर्ट थियो, टाइम पनि त्यस्तै थियो, च्यालेन्जिङ पनि हुन्छ, यस्तो कुराहरू धेरै च्यालेन्जिङ हुन्छ, एक्सेस हुँदैन। अनि कस्तो हुन्छ भने मेटा एनालाइसिसमा यसमा हाम्रो अथरहरू टन्नै हुनुहुन्थ्यो, सो कोअर्डिनेसनको पनि प्रब्लम आउँछ क्या। लाइक अब कस्तो हुन्छ भने एउटाले एउटा प्रोसेस भइसक्यो, अर्कोले भ्याएन भने एकदमै झ्याउ हुन्छ। मेटा एनालाइसिसमा सँगै जानुपर्छ, टास्क छुट्टाएको छ भने एउटालाई स्क्रिनिङ गर्नु भनेको छ, एउटालाई एक्सट्र्याक्सन गर्नु भनेको छ भने जुन कुरा सँगसँगै जानुपर्ने हुन्छ त्यो सँगै जानुपर्ने हुन्छ, अनि जुन चाहिँ सिक्वेन्सियली जानुपर्ने हुन्छ सिक्वेन्सियली जानुपर्ने हुन्छ। सो त्यो कुराहरू छ। सेकेन्डली अर्को कुरा चाहिँ फाइनेन्सको कुरा पनि आउँछ यस्तो बेला। सो सर्कुलेसनको लागि चाहिँ फ्रीमा गरिदिँदैन उनीहरूले। ओके, सो हामी चाहिँ नेपालमा चाहिँ धेरै ठाउँमा फ्रीमा हुन्छ हामीलाई, तर सर्कुलेसनहरूले चाहिँ $5,000 जति दिन्छ, किनभने त्यो वर्ल्डकै नम्बर वान हार्टको जर्नल भएको हुनाले चाहिँ $5,000 जस्तो चार्ज गर्छ। हाउएभर हामी चाहिँ लक्की थियौँ भनौँ होइन, we got waiver त्यसमा पनि होइन। सो एक रुपियाँ पनि नतिरिकन हामीले चाहिँ रिक्वेस्ट गऱ्यौँ, त्यस्तो चाहिँ दिन्छ।
वा,
सो एक रुपियाँ पनि नतिरिकन हामीले चाहिँ त्यसमा पब्लिस गरायौँ। सो I think अब खास यो चाहिँ हाम्रो एउटा नेपाली रिसर्च कम्युनिटीको लागि नै एउटा एचिभमेन्टको रूपमा लिन सकिन्छ।
ठुलो एचिभमेन्ट हो।
प्लस अर्को भनेको चाहिँ यो रिसर्चहरूलाई लिएर चाहिँ हामीले अवार्ड पनि पायौँ, जुन पाउल डाउडले भन्ने एउटा रिसर्चर हुनुहुन्छ होइन, उहाँको अन्तर्गतको एउटा अवार्डहरू हुन्छ, त्यो अवार्ड चाहिँ त्यो रिसर्चलाई एउटा अवार्ड पनि पाएको छ।
नाइस। सो अब नेल्सन दाई, म तपाईँलाई लास्ट क्वेसन एउटा सोध्न चाहेँ होइन, जुन चाहिँ यो जुन ठुलो ठुलो जुन जर्नल्सहरू छ जसको एकदमै एकदमै हाइएस्ट इम्प्याक्ट फ्याक्टर, जस्तै कि New England Journal of Medicine, the Lancet, Nature Medicine, Circulation नै भयो होइन, यस्तो जर्नलले चाहिँ कस्तो टाइपको आर्टिकल एक्सेप्ट गर्छ र एउटा नेपाली स्टुडेन्टले यस्तो जर्नलमा के आर्टिकल छपाउन सक्छ होला?
नसक्ने भन्ने कुरा चाहिँ असम्भव भन्ने कुरा छैन, सम्भव, सबै सम्भव छ। अलिकति कतिजनाले विमर्शले भने जस्तै चार्जको कुरा हुन्छ होइन। नेपाललाई एज अ डेभलपिङ कन्ट्री एउटा क्राइटेरियामा राखेर त फ्रीमा त गराइरहेको हुन्छ, तर सबैजनाले गर्छ भन्ने हुँदैन। अर्को कुरा भनेको चाहिँ नेपालबाट चाहिँ हामीले पब्लिस गराउनु छ भने चाहिँ authentic data, large study population हुनु पऱ्यो। त्यस्तोमा चाहिँ प्राथमिकता दिन्छ कि बढी चाहिँ कसरी गराएछ। मैले भने नि एउटा रिसर्चको मेथोडोलोजी is a Part हो कि एउटा बडी हो कि, त्यो बडीमा कसरी गराएछ ज्यादा डिटेलली लेख्नुपर्छ नि त।
methodology section.
जुन क्रस सेक्सनल स्टडीमा जति कम देखिन्छ, हायर स्टडीमा त्योभन्दा बढी डिटेल लेख्नु पऱ्यो नि त। क्रस सेक्सन स्टडीमा त लेख्नु परिहाल्छ, होइन? तर जति हायर स्टडी हुन्छ, त्यो अनुसार डिटेलली अझै कुराहरू खोल्नुपर्छ। जुन चाहिँ सिम्पल हो, सबैले बुझ्नुपर्छ। रिसर्च भन्ने कुरा मैले क्लासमा पनि भनेको थिएँ, सायद सबैले भन्न चाहन्छु, सबैले बुझ्नुपर्छ, लेमेनले पनि बुझ्नुपर्छ रिसर्च यो चाहिँ यस्तो रहेछ भन्ने कुरा। सो पब्लिस गराउन नसकिने भन्ने कुरा होइन, सकिन्छ, तर कसरी रिसर्च गरेको छ, कहाँ गरेको छ, इथिकली राइट छ कि छैन, त्यो इच एन्ड एभ्री कुरा हेर्छन् कि राम्रो जर्नलहरूले चाहिँ। तर सामान्य जर्नल त जुन नेपालको जस्तो जुन जर्नल छ, त्यसमा चाहिँ भन्न सकिन्न। त्यो चाहिँ जस्तो पनि पब्लिस भएको छ भन्दाखेरि अलिकति चित्त दुख्ला, जसले हेर्नुहुन्छ धेरै जान्ने भयो भन्ला, तर कति कुरा चाहिँ हामीले इथिकल कुराहरू सिक्नुपर्छ, साइन्टिफिकली गर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ सजेस्ट गर्छु। त्यो तरिकाले गऱ्यो भने पब्लिस नहुने भने चाहिँ पब्लिस चाहिँ हुन्छ।
ओके, अब चाहिँ यो कुरा गर्दै जाँदाखेरि हाम्रो टाइमको लिमिट लगभग भइसकेको छ, होइन? सो तर मैले के थाहा पाएँ भने जति जति कुरा जान्न सकिन्छ, त्यसको 10% मात्रै हामीले जान्न पायौँ आज। सो म चाहिँ के रिक्वेस्ट गर्छु भने नेक्स्ट चोटि पनि पोडकास्टमा तपाईँ सिङ्गल सिङ्गल आउनुहोस्, तपाईँ दुईजना इन्डिभिजुअली हामी कम्युनिकेट गरौँ। अनि जुन जुन ग्याप छ नि यो रिसर्चको, त्यसलाई हामी फुलफिल गर्न खोजौँ। अनि अभिज्ञान के अभिज्ञान बाबु श्रेष्ठलाई पनि म इन्भाइट गर्न चाहेँ। दाइ, तपाईँ पनि आउनु होला यहाँ, होइन? तपाईँसम्म यो क्लिप पुग्यो भने we really invite you, we really want to learn from you, so we hope forward to taking a podcast with you. अनि विमर्श दाईसँग चाहिँ एउटा छुट्टै आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा पनि एउटा पोडकास्ट हामी प्लान गर्छौँ। त्यसमा एउटा छुट्टै एउटा जुन एआईको जुन हेल्थ केयरमा जुन अहिले एडभेन्ट आइरहेछ, एकदमै चलिरहेछ, त्यसको बारेमा पनि we are planning, will doing further. Nelson दाईसँग छुट्टै जुन रिसर्चको जुन मेथोलोजिकल सेक्सन छ, जुन तपाईँले ट्रेनिङमा भन्नुहुन्छ, होइन, त्यसको एउटा ब्रिफ समरी 1-1.5 घन्टामा, होइन, एउटा आइडिया दिने हिसाबको, ताकि त्यो हेरेर चाहिँ अझै पनि मान्छेहरू तपाईँको ट्रेनिङमा आओस्, होइन? त्यो टाइपको हामी एउटा अझै पोडकास्ट प्लान गर्न खोजिरहेछौँ। हुन्छ सर?
ठिक छ, ठिक छ। त्यसमा त हामी नै भन्दैनौँ। हाम्रो एक्सपिरियन्स सेयर गर्ने हो। तपाईँहरूलाई राम्रो लाग्छ, सिक्न चाहनुहुन्छ, इच्छा गर्नुहुन्छ, तपाईँहरू टाइम फिजिबल छ भने चाहिँ स्योर आउनुहुन्छ भन्ने लाग्छ। अहिले पनि आइराख्नु भएको छ। हामीले साँच्चै नै हाम्रो बढी चाहिँ प्रमोसनै भए जस्तो लाग्छ होला, तर हाम्रो अहिलेसम्मको ब्याच 14औँ ब्याच, I think 300 400 plus भयो होला हामी।
ओरिजिनलमा त्यति छ, केस रिपोर्टमा 700 800 प्लस छ।
सबै कुरा गऱ्यो भने त छ।
1 इयर, 1.5 इयर जस्तोमा 800 प्लसलाई।
ट्रेनिङ गरिसक्नु भएको छ।
अझै पनि अफर पनि आइरहेछ, तर हामीले मिलाउन नसकिरहेको मात्रै हो।
टाइमको कुराले गर्दा अझै हामी सायद अझै बढी हुन्थ्यो होला सायद।
सो जुन तपाईँले इनिसिएटिभ गर्नुभएको छ रिसर्च ट्रेनिङको, we are very grateful to as a medical student. जुन मैले आफै पनि तपाईँसँग ट्रेन गरेको थर्ड इयरमा, फाइनल इयरमा हुँदाखेरि। सो म त भन्छु कि अरू पनि जति पनि हेरिराख्नु भएको छ अडियन्सहरू, उहाँलाई चाहिँ स्टुडेन्ट्सहरू हुनुहुन्छ, कन्सल्टेन्ट्सहरू हुनुहुन्छ, रेसिडेन्ट्स हुनुहुन्छ, इन्टर्न, एमओ जति पनि हुनुहुन्छ, प्लिज जानुहोस्, होइन, उहाँको पेज फलो गर्नुहोस्। उहाँले जतिखेर पनि हालिराख्नुहुन्छ, हाम्रो यो अपकमिङ छ, क्युरियस इन्स्टिच्युटबाट यो ट्रेनिङ आइरहेछ। सो मैले आफ्नो एक्सपिरियन्सले पनि हेर्दाखेरि चाहिँ एकदमै ल्युसिड तरिकाले, एकदमै राम्रो, एकदमै सिम्पल तरिकाले बुझाउनुहुन्छ उहाँले। 8देखि 10 दिनको कोर्स हुन्छ, होइन, ट्रेनिङ हुन्छ every day, I guess 2 to 3, 2 आवर्सको सेसन हुन्छ।
एभरेजमा 2 आवर्स।
एभरेजमा 2 आवर्सको सेसन हुन्छ। त्यो एटेन्ड गर्नुहोस्, त्यहाँबाट धेरै कुराहरू तपाईँ सिक्न सक्नुहुन्छ। अनि अब फर्दर नेक्स्ट पोडकास्टमा पनि हामी उहाँलाई बोलाएर यो कुरामा विस्तृत रूपमा कुरा गर्नेछौँ। आज जस्ट एउटा इन्ट्रोडक्टरी पोडकास्ट भनौँ न, त्यो हिसाबको भयो, होइन? So thank you very much Bimarsh दाई, thank you very much Nelson दाई। फाइनल एन्डिङ केही वर्ड्सहरू भन्न चाहनुहुन्छ विमर्श दाई अडियन्सले?
हाम्रो चाहिँ अब नेपालको स्ट्याटस हेर्ने भने चाहिँ I think we need to work really really hard, होइन? ग्लोबल लेभलमा हेर्ने हो भने चाहिँ रिसर्चको लागि चाहिँ we need to train hard, work hard, होइन? अरूलाई जित्नलाई पनि त्यो एउटा कम्पिटिसनको भावनाको कुरा भयो, सँगसँगै आफ्नो सिकाइको लागि, किनभने हामी मेडिकल फिल्डमा छौँ। 1970मा हुने औषधि, थ्यालिडोमाइड जस्तो औषधि बिचमा गायब भयो, अहिले मल्टिपल माइलोमा युज भयो जस्तै हाम्रो चाहिँ अपडेट भइरहेको हुन्छ, इन्फर्मेसन अपडेट भइरहेको हुन्छ, होइन? र डिफ्रेन्ट गाइडलाइन हुन्छ, एउटै कुराहरूको पनि डिफ्रेन्ट गाइडलाइन हुन्छ। डायबिटिजको गाइडलाइनै कतिवटा छ। सो हामीलाई चाहिँ एउटा पब्लिकेसनको कुरा भयो, एउटा कोर्सको कुरा आफ्नो ठाउँमा छ, तर एउटा राम्रो डक्टर बन्न, हामी त डक्टरै हो नि त, at the end of the day हाम्रो प्रोफेसन डक्टर छ। सो एउटा राम्रो डक्टर बन्नको लागि चाहिँ जजमेन्ट स्किल, जुन जजमेन्टको एउटा पार्ट हुन्छ, त्यसमा चाहिँ रिसर्चले ठुलो हेल्प गर्छ। जस्तै मैले कुनै गाइडलाइनहरू फलो गर्दैछु भने मैले यो गाइडलाइन किन फलो गरिरहेको छु त, होइन? स्याम्पल साइज के हो, कन्फिडेन्स इन्टरभल के हो, पी भ्यालु के हो यसको, होइन? यदि यो पी भ्यालु राम्रो छ भने पनि यो के मेरो पेसेन्टलाई चाहिँ राम्रो गर्ला त, मेरो कम्युनिटीमा भएको छ कि छैन, यसको भ्यालिडिटी के छ, यसको इन्टरनल एक्सटर्नल जेनरलाइजेसन के छ, सो यो कुराहरूमा जज गर्न सकिन्छ, होइन? र at the end of the day मेरो पेसेन्टले चाहिँ केयर पाउँदाखेरि चाहिँ उसको लागि हुने बेस्ट केयर पाउँछ कि भनेको मतलब म एउटा पेसेन्ट केयरको कुरा चाहिँ गर्न चाहेँ। र अर्को भनेको चाहिँ मोटिभेट गर्न चाहन्छु, यदि जसले यो पोडकास्ट हेरिरहनु भएको छ सबैजनाले चाहिँ बाटो फरक होला, जस्तै डाक्टर नेल्सनले चाहिँ जिएनएबाट सुरु गर्नुभयो, मैले आफ्नो ठाउँबाट सुरु गरेँ, भाइहरूले पनि सुरु गर्दै हुनुहुन्छ। सो बाटो डिफ्रेन्ट हुनसक्छ तर सिक्न नछोड्नुहोस्, होइन? गाह्रो हुनसक्छ, सबैलाई सिम्पल नहोला, एउटै बाटो नहोला, तर रिसर्चको वर्ल्डमा चाहिँ अहिले आउन एकदम जरुरी छ। आफ्नो लागि पनि छ, सिभीलाई मात्र नहोस्, पेसेन्ट केयरको लागि पनि छ, पढाइको लागि पनि छ। सो त्यसको लागि चाहिँ तपाईँहरूलाई म मोटिभेट गर्न चाहन्छु, तपाईँहरूलाई चाहिँ आउनुहोस्, सिक्नुहोस्। तपाईँहरूलाई केही गाह्रो छ भने हामीलाई पनि सोसियल मिडियाहरूमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, होइन? हाम्रो सोसियल मिडिया ह्यान्डलहरूमा। सो मैले अघि पनि भने, हाम्रो क्लासमै हुनुपर्छ भन्ने छैन, चिनेको भरमा अथवा नचिनेको भरमा जेमा पनि हामीले कन्ट्याक्ट गरेर रिसर्च रिलेटेड केही गाह्रो छ, क्वेसन छ भने भन्नु होला, हामीले चाहिँ तपाईँहरूलाई सधैँ सहयोग गर्नेछौँ भन्न र म चाहिँ आफ्नो कुराहरू चाहिँ अन्त्य गर्छु।
ओके, thank you. Nelson दाइ, तपाईँको शब्द?
अब रिसर्चकै पार्टको कुरा भइरहेको कारणले गर्दाखेरि चाहिँ अब आउने जुन भाइ बहिनीहरू हुनुहुन्छ, जुनियरहरू, विशेष त म जुनियरलाई नै फोकस गर्छु, किनभने फ्युचर जुनियरको, सिनियरहरू त अब लगभग आफ्नो फ्युचर बनाइसक्नु भएको छ, स्पेसली कन्सल्टेन्ट। अब रेजिडेन्सीदेखि जुनियर फर्स्ट इयर आउँदै गरेको आउनु इन्ट्रेस्ट हुनेहरूले चाहिँ सुरुवातबाटै स्टार्ट गरेको राम्रो अझ। त्यो चाहिँ तपाईँले इन्ट्रेस्ट कतिको छ, कतिको टाइम दिन सक्नुहुन्छ, टाइम म्यानेजमेन्ट, लास्टमा टाइम म्यानेजमेन्टको कुरा पनि आउँछ। तपाईँ पढाइ सँगसँगै एक्स्ट्रा कुराको लागि चाहिँ टाइमको कुरा सधैँ आउँछ। किन मैले भन्दैछु भने पढाइ त अब तपाईँ डक्टर बन्न आउनु भएको छ, डक्टर त बन्नु पऱ्यो नि, उपचार गर्नै पर्ने हुन्छ। उपचार गर्नको लागि तपाईँले नपढिकन त उपचार गर्न सक्नुहुन्न। उपचार गर्न पनि कसरी गर्ने र एक्स्ट्रा कुरा कसरी लिने भन्ने कुरा पनि भर पर्छ। अब जजमेन्टको कुरा गर्यो, त्यो गर्नुपर्छ नि, एज अ डक्टर भइसकेपछि कुन कुरा दिने कुन कुरा नदिने भन्ने कुरा जज गर्न सक्नुपर्छ। होइन, अब मान्छेको शरीर वाइज मेटाबोलिजम गर्ने तरिका एउटै होला, तर त्यो मेटाबोलिजम हुन नसक्ने एउटा मेकानिजम फरक होला, होइन? त्यो कुराहरू पनि ध्यान दिनुपर्छ। यो कुरा मैले किन जोड्दैछु भने as a student, as a म इन के अरे फाइनल इयरको प्रिबोर्डको कुरा जोड्न चाहेँ थोरै। म उता रिसर्चमा काम गरिरहेको मान्छे, अनि I think मेरो प्रिबोर्डमा गाइनी हाउसको प्रिबोर्डको इक्जाम मलाई थ्रिएटेन एभर्सनको डेफिनेसन आएको थिएन, होइन, आएको थिएन मलाई, साँच्ची नै भन्दाखेरि आएको थिएन नि। अनि त्यो नआउँदाखेरि चाहिँ जसले चाहिँ क्वेसन सोध्नु भएको थियो म्यामले I think हेर्नुभयो भने म्यामले सम्झिनुहुन्छ, म्यामले मलाई सिधै के भन्नुभयो, तिमी रिसर्च मात्रै गर्छौ कि पढ्दैनौ भन्नुभएको थियो, होइन? साँच्ची नै मैले पढेको थिइनँ क्या त्यो बेला, गाइनी हाउसमा मैले पढेकै थिइनँ है, मलाई इन्ट्रेस्ट नलागेर हो कि पास गर्छु भन्ने तरिकाले सोचेर गएको थिएँ, तर मलाई थ्रिएटेन एभर्सनको एक्ज्याक्ट डेफिनेसन आएको थिएन, होइन? तानतुन त गरिन्थ्यो तर एक्ज्याक्ट डेफिनेसन आएको थिएन। सो मैले यो किन जोडेँ भने तपाईँले चाहनुभयो भने आफ्नो करिकुलम त पढ्नुपर्छ, होइन? एक्ज्याक्ट डेफिनेसन नपढ्दा खासै फरक पर्दैन कि, तर त्यसको के गुदी थाहा पाउनुभयो भने त्यसलाई टाइम दिन सकिन्छ भन्ने कुरा। त्यो एउटा म्यामले मलाई त्यो कुरा भनिसकेपछि म्यामको खासमा मैले पेपरको काम गरेको थिएँ, होइन? म्यामलाई पनि सपोर्ट गरेको थिएँ, सायद म्यामले पनि सपोर्ट गर्नुभयो होला, एउटा पार्टले त्यो होला। तर अन्तिममा जोड्न चाहेको, इफ तपाईँसँग इन्ट्रेस्ट छ भने तपाईँलाई मेरो पढाइले मात्रै हुन्छ भन्ने कुरा चाहिँ नसोच्नुहोस्, पढ्छु मात्रै भनेर नसोच्नुहोस्, थोरै कुरा यता मिहिनेत दिनुहोस्। र लास्टमा भनेको पढाइलाई पढाइ छँदैछ, पढाइसँगै यसलाई पनि थोरै टाइम दिनुहोस्। जुन मैले 6 to 8 hours दिएँ भने तपाईँले 1 आवर दिँदा हुन्छ दिनमा, 1 आवर एक्स्ट्रा कुरा सिक्नु पऱ्यो भने एउटा पेपर हेर्नुहोस्, नयाँ कुरा, जस्तै तपाईँले कमन डायबिटिज मेलाइटस भने डायबिटिज मेलाइटस तपाईँले थियोरिटिकली पढ्नुहुन्छ होला, तर त्यो कुरा एज अ जर्नलमा हेर्नुभयो भने, एज अ पब्लिस भएको आर्टिकलमा हेर्नुभयो भने त्यहाँ इच एन्ड एभ्री कुरा राखेको हुन्छ। तपाईँको डायबिटिज मेलाइटसको डेफिनेसन राखेको हुन्छ, कसरी हुन्छ, इपिडेमियोलोजी राखेको हुन्छ। इपिडेमियोलोजी चाहिँ हामी कम्प्लेनमा बढी पढिरहेको हुन्छ, यता मेडिसिनमा क्लिनिकली त हामीले पढिरहेको हुँदैन। त्यो कुराले पनि सोच्न सकिन्छ कि। भनेपछि नयाँ कुरा तपाईँको नयाँ कुरा झन् बढी सिकिने भयो कि पेपर हेर्न थाल्नुभयो भने। त्यो पेपर, एउटा पेपर पढ्नलाई कम्तीमा पनि तपाईँले सुरुवात गर्दा चाहिँ 1 आवर जति लाग्ला। हार चाहिँ मान्नु भएन, सिक्नु चाहिँ छोड्नु भएन। त्यही हो, रिसर्च भनेको कहिल्यै नसकिने कुरा। अहिले हामी रिसर्च गर्दा पनि सकेको सकेको छैन।
10 घन्टै कुरा गर्न सकिन्छ।
अझै ब्रोड कुरा हो, त्यही भएर धेरै कुरा भन्न चाहिनँ। तपाईँहरूलाई if interest छ, सिक्न चाहनुहुन्छ भने हाम्रो प्लेटफर्म सधैँ छँदैछ। हामीले त म्यासेज विमर्शलाई गर्न सक्नुहुन्छ, मलाई पनि गर्न सक्नुहुन्छ, क्युरियस इन्स्टिच्युटलाई पनि गर्न सक्नुहुन्छ। त्यहाँबाट पनि रिप्लाई पाउनु, डक्टर स्ट्रिटबाट पनि रिप्लाई भइहाल्छ। त्यो कुरा छँदैछ। सिक्ने इच्छा जाग्नु पऱ्यो र मोटिभेसन पार्ट चाहिँ छोड्नु भएन। कसैले केही भनिदियो भन्दैमा हार मान्नु हुँदैन। अब त्यसको लागि हाम्रो मुकुन्द भाइ छँदैछ, होइन? सायद मुकुन्द भाइले र म आफै स्वयंले पनि एउटा फर्स्ट इयरमा करियर चेन्ज गर्छु भन्ने टाइपको मान्छे पनि भयो, तर अहिले पास पनि गरेँ, क्लिनिकल प्र्याक्टिस पनि गरिरहेको छु, रिसर्चर काम पनि भइरहेको छु। त्यो भएर मोटिभेसन पार्टलाई छोड्नु चाहिँ हुँदैन भन्दै मेरो दुई शब्द सक्छु भन्नु।
Thank you दाइ, तपाईँ यहाँसम्म आउनुभयो। तपाईँ इनफ्याक्ट गोर्खाबाट आउनुभएको छ यहाँसम्म, होइन? हामीले रिक्वेस्ट गरेकोमा तपाईँ पनि आज एकदमै बिजी स्केड्युल भन्नुभयो कि राति सुतेको पनि हुनुपर्छ, पोस्ट ड्युटी सुत्नु पनि भएन, तै पनि स्टिल यति ट्रस्ट गरेर हामी कहाँ आउनुभयो भने we are really very grateful for that. अब फेरि पनि फर्दर पोडकास्टमा पनि हामी यसरी नै बसौँला, कुराकानी गरौँला, अझै अलिक डेप्थमा कुरा गरौँला, होइन? सो त्यसको लागि प्लिज ह्याङ अन है, हाम्रो पोडकास्ट हेरिराख्नु होला। We are going to touch upon very unique topics जुन कि एकदमै अनएक्सप्लोर्ड छ र जुन कि तपाईँले थाहा पाउनुपर्ने कुरा, जुन तपाईँलाई थाहा छैन, त्यस्तो कुरा हामी एक्सप्लोर गर्न लाग्छौँ। Nano medicine, nano technology, artificial intelligence, machine learning, deep learning, होइन, मेटा एनालाइसिस, त्यसमा चाहिँ हामी डेप्थमा कुरा गर्न लाग्छौँ। So please hang on to our podcast and we are bringing extremely wonderful, extremely informative sessions for you. Thank you. Good luck.